हुन्छ भाइ,
है त। Alright, what's up party people, अहिले चाहिँ म छु यहाँ भाइबिङ अप विथ विकल फ्लोमा र आज हाम्रो गेस्ट हुनुहुन्छ वान अफ the तपाईँहरू सबैजनाले जहिले पनि देखिरहेको फिगर होइन, जहाँ पनि तपाईँहरूले देखिरहेको फेस, हाम्रो आदरणीय हरि दाई। Welcome to the show दाई।
Thank you so much भाइ, आज यो कार्यक्रममा बोलाइदिनु भयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस् दाई, अनि दाई कस्तो चलिरहेको छ त life, how is life going? कतिको बिजी बिजी अहिले दाईको यहाँ के भन्छ इलेक्सन क्याम्पेनहरू पनि भइरहेछ होइन, त्यसमा जताततै दाई बिजी जता नि देखिराखेको भइरहेको हुन्छ।
हजुर,
कस्तो भइरहेछ दाई अहिले गोइङ, कस्तो भइरहेछ?
एकदमै राम्रो छ विकल भाइ। अब हरेक कुरालाई मैले सकभर चाहिँ टाइममै म्यानेज गर्ने, टाइम म्यानेजमेन्ट स्किल चाहिँ मेरो अलिकति पहिलेबाट अलिकति राम्रो थियो भनौँ न। अब कतिपय कुराहरू आफैले भन्दा अड सुनिएला, तर पनि टाइम म्यानेज गर्न मैले जानेको छु। त्यो हिसाबले गर्दा अहिलेसम्म समाजका हरेक कार्यक्रममा पुग्नेदेखि लिएर यताउता म्युजिकल इभेन्ट्सहरूदेखि लिएर फुटबलका स्पोर्ट्स गतिविधिहरूदेखि लिएर पोलिटिकल सेटिङमा विभिन्न फोराहरूमा गएर चाहिँ डिबेटमा पार्टिसिपेट गर्नेदेखि लिएर हरेक कुरामा टाइम मिलिरहेछ। अबको समय चाहिँ फेरि अलिकति फरक किसिमले जानु पर्ला, तर चुनावी माहौल चाहिँ एकदमै राम्रो सकारात्मक ढङ्गबाट अगाडि बढिरहेछ। डेनमार्कवासी सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँको साथ र सहयोगको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सही हो दाई। दाई यहाँनिर डेनमार्क 2008मा आउनुभयो नि दाई?
2008को 20 अगस्तमा इन्टरनेसनल स्टुडेन्टको रूपमा आएर अहिले यसरी चल्दैछ।
हजुर दाई, अहिले त्यो टाइम 2008मा लाइक एउटा नर्मल स्टुडेन्ट भएर एउटा ब्याग एउटा सुटकेस बोकेर आएर अहिले यहाँनिर डेनमार्कमा आएर चाहिँ दाइ अहिले 2025को टाइममा चाहिँ एज अ यहाँको एउटा रेपुटेड पोलिटिकल पार्टीमा तपाईँ एउटा रेपुटेड पोस्टमा पनि हुनुहुन्छ दाइ। कस्तो छ दाइ त्यो जर्नी चाहिँ कसरी कस्तो भयो त दाइ? लाइक त्यो 2008देखि लिएर 2025सम्मको यो जर्नी लाइक कतिको उतार चढाव थियो दाइ?
अत्यन्तै गहन प्रश्न राख्नुभयो र प्रश्न गहन छ र यसको उत्तर पनि धेरै लामो र गहन पनि हुनसक्छ। त्यसलाई अब लामो कथालाई छोटो गर्दा चाहिँ त्यति बेला जुन एउटा इच्छा बोकेर चाहिँ आइरहेको थियो, जुन एउटा लक्ष्य बोकेर आइरहेको थियो, तर यहाँ आइसकेपछि चिजवस्तुहरू विषयवस्तुहरू अलिक फरक देखिए।
हजुर दाइ। हजुर दाइ। हजुर दाइ।
नेपालमा जुन खालको एउटा एक्सपेक्टेसन बुझाइ थियो त्यो फरक रहेछ भन्ने बुझियो। र जुनसुकै धरातलमा गइसकेपछि पनि अलिकति रियलिस्टिक ढङ्गबाट यसलाई हेर्नुपर्छ र भागेर कहाँसम्म पुग्ने त, जे छ त्यहीसँग फाइट गर्ने भनेर चाहिँ अब के के गर्न सकिन्छ भन्ने स्ट्राटेजीमातिर लाग्यो भनौँ न।
हजुर।
र त्यसरी त्यो एउटा सेल्फ ग्रोथको एउटा बाटोमा आफूलाई भर्सन एबाट भर्सन बीमा, भर्सन बीबाट सीमा कसरी लैजाने कन्टिन्युसली त्यो खालको मोडलिटीमा काम गरे भएर सायद यहाँसम्म आइएछ।
हजुर।
राम्रै भएको छ, यहाँ सबैले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, विशेष धन्यवाद।
सही हो दाइ। अनि दाइको रिसेन्टली हाम्रो बुक पनि पब्लिस भएको थियो होइन, लाइक मप टु माइक दाइ, त्यो बुकको बारेमा पनि अलिकति केही भनिदिनु सक्नुहुन्छ दाइ?
हजुर, अवश्य पनि भाइ। फ्रम मप टु माइक्रोफोन भनेर चाहिँ मैले त्यो बुक भर्खरै रिसेन्ट गरेँ र कति साथीभाइहरूले पढ्न पाउनु भएको छैन, किनभने त्यो बिचक्रम लन्च गर्ने बेलामा र त्यसको लगत्तै केही घटनाक्रमहरू नेपालमा र यहाँ पनि अलिकति त्यस्तै अनुसारले जोडिए, त्यो हिसाबले विभिन्न कार्यक्रममा गएर बेच्न सक्ने वातावरण बनेन। तर अब छिट्टै नै फेरि सबै कुरो अब नर्मल अवस्था फर्केको अवस्था छ र अब यो इलेक्सन पश्चात नै फेरि मार्केटमा पनि किताब छ्यापछाप्ती हुनेछ र त्यसमा के कन्टेन्टहरू छन् भन्ने कुरो बुझाउनेछु। अब सरस्वती भन्दाखेरि चाहिँ एउटा फ्रम मप भनेको एउटा क्लिनरको हातमा मप हुन्छ, त्यो क्लिनरसँग मप हुन्छ र सधैँ मप हुन्छ भन्ने हुनु हुँदैन है।
हजुर दाइ।
एकपटकको क्लिनर सधैँ क्लिनर होइन, once a cleaner not ever a cleaner होइन, सधैँ हुन्छ भन्ने हुँदैन।
हजुर दाइ। हजुर दाइ।
त्यस कारणले मैले एउटा चाहिँ रोल मोडल हिसाबले पहिला म क्लिनर थिएँ, तर अहिले चाहिँ एउटा माइक्रोफोन समातेर बोल्ने एउटा ठाउँमा छु। यो सिम्बोलिक मिनिङ चाहिँ सोसाइटीलाई र न्यू कमरहरूलाई, स्पेसल्ली हाम्रो सेकेन्ड जेनेरेसनलाई, यसरी आएको व्यक्तिले त आज यो अवस्थामा जानुभएको छ भने हामी त यहीँ जन्मेर यहीँ हुर्केको, हामीले अझ राम्रो गर्नुपर्छ भन्ने एउटा इन्सपिरेसन पनि दिनको लागि मैले केही मोडलहरू, त्यसमा सेल्फ फुलफिलिङ प्रोफेसीहरू, तपाईँको चाहिँ एउटा चाहिँ आफ्नो डेभलपमेन्ट मोडलहरू, प्रोटोटाइपहरू तयार गरेको छु।
हजुर दाइ।
त्यो कुराहरू अब पछि कुनै कार्यक्रममा फेरि विस्तारमा बताउँ।
स्योर दाइ। अनि दाइलाई त लाइक हाम्रो नेल्सब्रक कलेजमा पनि बेला बेलामा त्यहाँनिर कहिलेकाहीँ इभेन्टहरू प्रोग्रामहरू हुँदाखेरि देखिरहेको हुन्छ दाइ। दाइ नेल्सब्रकको चाहिँ के हो दाइ, के छ त्यहाँनिरको चाहिँ?
नेल्सब्रगमा अब यसलाई लेक्चर भने पनि भयो, तपाईँको ट्युटर भने पनि भयो, टिचर भने पनि भयो, र टाइटल मेरो प्रोफेसर हो। र त्यहाँ चाहिँ अहिले चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई 3 डिफ्रेन्ट सब्जेक्टमा मैले अहिले पढाइराखेको छु।
हजुर दाइ।
एउटा चाहिँ तपाईँको कन्टेम्पोरारी बिजनेस इस्युज, अर्को रिस्क म्यानेजमेन्ट र सस्टेनेबल बिजनेसमा चाहिँ पढाइरहेको छु।
हजुर।
ठिक छ, मजा आउँछ। त्यहाँ विद्यार्थीहरू यसरी जोडिनुहुन्छ, यसरी कनेक्ट हुनुभएको छ मसँग। सायद अरू ट्युटरसँग के हुनुहुन्छ मलाई थाहा छैन, तर म आफूसँग धेरै राम्रो कनेक्ट हुनुहुन्छ र एकदमै अघि पछि म यता जाँदा पनि पछि, उता जाँदा पनि पछि केही न केही समस्या, केही न केही सल्लाह गर्न आइरहनुहुन्छ।
हजुर।
मलाई बहुत खुसी लाग्छ एक प्रकारले। अब फ्युचर पिल्लरहरूलाई, तपाईँको चाहिँ भविष्यका कर्णधारहरूलाई मैले एउटा गाइड गर्ने एउटा अवसर मिलेको छ। मैले उहाँहरूलाई सिकाउने होइन, उहाँहरूले मलाई धेरै सिकाइरहनु भएको छ।
हजुर दाइ, किनकि लाइक हामी इभेन्टहरू गरेर हान्छौँ, पार्टीहरू गरेर हान्छौँ, जहाँ पनि अब अहिलेको नयाँ भाइ बहिनीहरूसँग चाहिँ हामी कनेक्ट भइरहन्छौँ नि त। त्यो बेलामा चाहिँ उनीहरूले चाहिँ जहिले पनि अनि के छ नेल्सटकतिरको हालखबर भनेर सोद्धाखेरि चाहिँ त्यहाँनिर सबैभन्दा सुरुमा चाहिँ हरिदाईको नाम ट्याक्क उनीहरूले लिन्छ। दाइ उहाँ हरिदाईलाई नि सरलाई नि बोलाउनुहोस् न, यस्तो उहाँ त क्या रमाइलो गर्नुहुन्छ, हामीसँग क्या क्लोज हुनुहुन्छ भनेर एउटा उनीहरूले एउटा क्या त्यो हुन्छ नि राम्रो भाइब दिन्छ क्या।
हजुर, धन्यवाद भाइ।
त्यो भएर लाइक दामी दाइ।
अनि कस्तो कस्तो पनि फिल हुन्छ भने मैले पढाउँदाखेरि चाहिँ I know my people भन्ने खालको एउटा फिलिङ चाहिँ मलाई आउँछ कि उनीहरूलाई कसरी डिल गर्नुपर्छ, कसरी मोटिभेट गर्नुपर्छ, कसरी चाहिँ उनीहरूले त्यो एउटा चाहिँ लर्निङ एउटा र टिचिङ जर्नीमा टुगेदर लिएर हिँड्नुपर्छ भन्ने खालको ज्ञान मसँग अलि राम्रो छ, मैले बुझेको छु जस्तो लाग्छ।
हजुर दाइ।
नेपालमा म टिचर थिएँ पनि, म्याथ र साइन्स पढाउँथेँ अनि हाई स्कुलमा कसरी क्लास 8, 9, 10को लागि।
ए हजुर दाइ।
त्यसपछि मैले यसो अब्जर्भ गर्थेँ बेला बेलामा, जस्तो म इसिए इन्चार्ज पनि थिएँ र म साइडमा हुन्थेँ, भाइस प्रिन्सिपल साइडमा र प्रिन्सिपल अर्को साइडमा, तिन लाइन बसेर एक प्रकारको सल्लाह दिनमा कसरी गतिविधि अगाडि लाने भन्ने हुन्थ्यो।
ए हजुर। हजुर।
र अगाडि आएका विद्यार्थीहरूले "Good morning Hari sir, good morning Hari sir, good morning Hari sir" भन्दै त्यहाँ पास हुँदाखेरि अनि तपाईँले के गर्नुहुन्छ, तपाईँलाई मात्रै गुड मर्निङ हुन्छ भन्ने खालको सिनेरियो भाइस प्रेसिडेन्ट र प्रेसिडेन्टले गर्नुहुन्थ्यो कि प्रिन्सिपलले भनौँ न।
हजुर।
अनि त्यति बेलादेखि नै मेरो के थियो भने बच्चाहरूसँग अलिक नजिक हुने, उनीहरूको कुरा बुझ्ने, रिलेसनसिप इस्टाब्लिस गर्ने त्यो खालले चाहिँ अहिले मैले टिचिङ गर्दा पनि मेरो टिचिङ भनेको त्यहाँ चाहिँ एक्टिभिटिजहरू ओरिएन्टेड एउटा टिचिङ हुन्छ।
हजुर। हजुर। टिचिङ। हजुर दाइ।
अनि विद्यार्थीहरू एकदमै ब्रेन स्टर्मिङ गर्ने, उनीहरूले आफै रिसर्च गर्ने, मेटेरियलहरू प्रेजेन्ट गर्ने, म त पाथ फाइन्डर, एउटा गाइडर जस्तो भनौँ न अथवा फेसिलिटेटर भनौँ, त्यो भूमिकामा छु कि।
हजुर।
अनि कहिलेकाहीँ फिल हुन्छ मलाई कि म टिचर कम र चाहिँ काउन्सिलर बढी हो कि जस्तो फिल हुन्छ कि मैले यसो सपोर्ट मात्रै गर्ने कि।
हजुर। हजुर दाइ, सही दाइ। तर जस जति पनि लाइक नयाँ आउने मान्छेहरूदेखि लिएर पुरानो धेरै पहिलादेखि डेनमार्कमै बसिरहनु भएको मान्छेहरूले चाहिँ दाइलाई देखाएको त्यो माया देख्दाखेरि चाहिँ लाइक हामीलाई पनि त्यो एउटा खालको फिल चाहिँ हुन्छ क्या, वान्स इन अ टाइम चाहिँ होइन लाइक हरिदाई जतिको एउटा होइन पोइन्टमा पुग्न पाऊँ भन्ने एउटा इच्छा चाहिँ आइरहेको छ दाइ। त्यो कुरालाई चाहिँ दाइले एकदमै मोटिभेट गर्नुभएको छ दाइ, हामीहरू जस्तो युथलाई चाहिँ एकदम धेरै मोटिभेट गर्नुभएको छ दाइ, अति नै।
Thank you so much भाइ, त्यति भनिदिनु भयो, मेरो लागि पनि त्यो मोटिभेसनकै कुरा हो।
हजुर दाइ।
कस्तो रहेछ भने विकल भाइ, यो मोटिभेसन भन्ने कुरा चाहिँ अचम्मको फ्याक्टर रहेछ कि।
हजुर दाइ।
बत्ती बल्नको लागि पनि तपाईँको त्यसमा तेल चाहिन्छ, तेल नभई बल्दैन, सुतरी मात्रै जोडेर त्यो त बल्दैन।
हजुर दाइ।
र अहिले पनि हामीमा अब भनौँ न, हामी अगाडि बढ्नको लागि पनि त्यो ड्राइभ गर्ने फ्याक्टर भनेको मोटिभेसन नै रहेछ कि।
हजुर।
अनि यदि मैले त्यही सोध्छु, मैले काम गर्ने ठाउँमादेखि लिएर, मैले पढाउने ठाउँदेखि लिएर, मैले कुनै पोलिटिकल एउटा सेटिङमा बोल्दै गर्दाखेरि उनीहरूको मोटिभेसन के छ, उनीहरूको अन्डरस्ट्यान्डिङ लेभल कहाँ के छ, कसरी भन्दा उनीहरूले बुझ्छन् भन्ने कुरामा अलिक बढी वर्कआउट गरेर आउँछ कि।
हजुर।
त्यसले म आफैको लर्निङ पनि हो, हरेक ठाउँमा मैले सिकिरहेको छु र आगामी दिनमा पनि मेरो लर्निङ के हुनेछ भने कुनै कुरा कुनै विषयवस्तुमा त्यहाँ गएर एड्रेस गर्नुभन्दा अगाडि त्यो रिसिभरहरू के छ, रिसिभरको माइन्डसेट कहाँ छ, अन्डरस्ट्यान्डिङ लेभल कहाँ छ र कुन कुरा कसरी पस्किँदा उहाँहरूसँग त्यो मेसेज जान्छ, त्यही नै मेरो वर्कआउट छ, त्यही मोटिभेसन भनौँ न।
हजुर। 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 हजुर दाइ। हजुर दाइ। अनि दाइको यो अहिले अब रिसेन्ट यो चुनावी क्याम्पेनको कुरा नि अलिअलि गरौँ। लाइक रिसेन्टली हामी त्यहाँनिर एउटा हलमा अस्ति भर्खर दाइले एउटा क्याम्पेनको लागि गर्नुभएको थियो, त्यहाँनिर मैले दाइ धेरैजना मान्छेहरूको दाइप्रतिको त्यो सपोर्टिभ वे होइन, अनि उहाँहरूले गर्नुभएको त्यो दाइको बारेको कुराहरू सुन्दाखेरि लाइक डेनमार्कमा चाहिँ दाइले यहाँको सोसाइटीको लागि धेरै कुराहरू गर्नुभएको रहेछ अनि मैले त्यो दिन त्यहाँबाट मैले फिल गरेँ क्या दाइ होइन।
हजुर भाइ, thank you भाइ।
लाइक त्यहाँनिर मैले एकदम हाम्रो कमल दाइले एउटा सानो भन्नुभएको थियो एउटा टपिक, त्यहाँनिर जस्तै दाइले चाहिँ एउटा हेल्प गरेर चाहिँ त्यहाँनिर एउटा नेपाली सोसाइटीको लागि कम्युनिटीको लागि जे गर्नको लागि पनि प्रोग्रामदेखि लिएर होइन, यहाँनिरको त्यो अब एनुअल प्रोग्रामहरू गर्नको लागि जे गर्नको लागि नि एउटा हल त्यहाँनिर एकदम राम्रो प्रोभाइड भएको छ, 60-70 थाउजन्ड चाहिँ त्यहाँनिर उहाँहरूले सेभ गर्न पाउनु भएको छ भन्नुभएको थियो, त्यसको बारेमा केही दाइ?
जनरली विकल भाइ, प्रश्न चाहिँ एकदम सान्दर्भिक राम्रो हो।
हजुर।
अनि मैले चाहिँ मेरो बानी स्वभावतै के छ भन्दा आफूले गरेका कुराहरू भन्नुपर्छ, प्रचार गर्नुपर्छ भन्नेमा कहिले विश्वास राख्दिनँ कि म। अनि माइन्डसेट नै त्यस्तो खालको एउटा माइथोलोजिकल्ली पनि मेरो बुवाले पहिले महाभारत रामायणका कथादेखि हरेक किस्साहरू जोड्दा, अकबर र बिरबरका किस्साहरू जोड्दाखेरि पनि बटम लाइन जहिले बुवाले के गर्नुहुन्थ्यो भने आफूले के पाउँछु भन्नुभन्दा नि के गर्नुपर्छ भन्ने कुरा बढी ध्यान दिनुपर्छ र कसले गर्यो भन्ने कुरा महत्त्वपूर्ण होइन, के भइरहेछ त्यो महत्त्वपूर्ण हो।
हजुर दाइ। हजुर
त्यो खालको थिममा हुर्कियौँ। अनि पढ्दाखेरि पनि त्यही लिडरसिप एन्ड म्यानेजमेन्ट पढ्दै गर्दाखेरि पनि थ्योरी मोडल्सहरू त्यसरी नै अप्लाई गर्ने कुरो भयो।
हजुर
अहिले आउँदाखेरि कामहरू चाहिँ धेरै नै भएका छन्, तर म आफ्नो मुखबाट मैले यसो गरेँ उसो गरेँ सरस्वती जनरली भन्न मलाई त्यति मन नलागेर हो, तर साथीहरूले भनिदिनु भएको छ।
हजुर हजुर
कमलजीलाई पनि विशेष धन्यवाद। त्यसै गरी हाम्रो दिपेन्द्र चोडल दाइले पनि विभिन्न सेटिङमा हरिजीले हामीलाई आवश्यक पर्दा हरेक ठाउँमा चाहिँ सहयोग गरिदिनु भएको छ, नीति नियमका कुराहरू स्पष्ट पारिदिनु भएको छ, त्यो दुविधामा भएका कुराहरूलाई क्लियर गर्नुभएको छ, इन्फर्मेसन सेयरिङ मात्र नभएर नलेज सेयरिङको कुरा छ।
हजुर
अब हुन त अब नलेज ग्रुप भनेर हामीले इस्टाब्लिस गरेका छौँ, साधारण नलेज सेयरिङ मात्रै होइन, अब नलेज क्रिएसनको बाटोमा पनि हामी जानेछौँ होइन।
हजुर हजुर
तर अप्ठ्यारोमा परेका विद्यार्थी भाइ बहिनीहरू, न्यु कमरहरू कोठा खोज्नुदेखि लिएर उहाँहरूलाई अप्ठ्यारो परेको ठाउँमा आफ्नै घरमा लगेर राख्नदेखि चाहिँ लिएर तपाईँको आवश्यक ठाउँ परेको ठाउँमा आफ्नो पैसा दिएर सहयोग गर्नुदेखि लिएर कहिले आउँछ आउँदैन त्यसको मतलब नगरिकन है उहाँहरूलाई चाहिँ एउटा अप्ठ्यारो परेको बेला सहयोग गर्ने काम हामीले गरेका छौँ, गरिराखेका पनि छ।
राखेर हजुर दाइ। हजुर दाइ।
सिङ्गो समाज प्रत्यक्षदर्शी छ। यति बेला यो पडकास्ट सुनिरहने सम्पूर्ण आदरणीय साथीहरू, व्यक्तित्वहरू सबैजनालाई मेरो अनुरोध के छ भने मैले कुनै कालखण्डमा गरेका सहयोगहरू यहाँहरूले सम्झिनु भएको छ भने त्यसैलाई एटलिस्ट आधार मानेर अहिलेको मेरो निर्वाचन नभूतो न भविष्यति भने जस्तै अवस्थामा छ। किनभने यहाँहरूले माया देखाउनु भयो र भोटिङ गरिदिनु भयो भने जितिन्छ र म युरोपियन पार्लियामेन्टसम्मको एउटा यात्रा तय गर्न सक्छु।
हजुर दाइ।
होइन भनेदेखि अब एउटा बटम लाइन लिने, किनभने अब मैले डिसिजन लिनुपर्ने हुन्छ, सधैँभरि उठ्ने हार्ने बस्ने त्यो खालको वेमा नजाने।
हजुर हजुर दाइ।
तर अब जितिन्छ भन्ने एउटा मेन्टालिटी छ, तर चुनाव हो, हार जित जे पनि हुनसक्छ।
हजुर दाइ।
अनि हारियो भने चाहिँ यसलाई अलिक फरक ढङ्गबाट जाने र यो केही समय चाहिँ ब्रेक लिने त्यो विचारमा छु। र मेरो अन्तिममा अझै पनि अनुरोध, जति पनि समाजका परिवर्तनका संवाहक भनेर आफूलाई चिन्नुहुन्छ, स्टेक होल्डरहरू हो है म भनेर चिन्नुहुन्छ, यहाँहरूले एउटा नेपाली अगाडि बढ्दै गर्दाखेरि हाम्रो समाजलाई घाटा हुँदैन, फाइदा हुन्छ भन्ने कुरो यहाँले सबैले स्पष्ट रूपमा बुझ्नु भएको छ।
हजुर हजुर
र अहिले यति बेला मलाई धेरै नै ठुलो सहयोग चाहिएको छ, आफ्नो नेटवर्कमा भएका साथीहरूलाई समयमा गएर भोट गरिदिनुको लागि हार्दिक अनुरोध गरिदिनु होला, त्यो भूमिका निर्वाह गरिदिनु होला। मैले यहाँबाट यहाँहरूलाई सम्बोधन गर्न चाहेँ।
हजुर दाइ। अनि दाइ लाइक 2008बाट आफ्नो जर्नी सुरु गर्दै जाँदाखेरि लाइक सबैजना हामी त लाइक not only सबै, लाइक मदेखि हामी सबै नै भनौँ न, हामी जति पनि नेपालीहरू यहाँ बसिरहेका छौँ, अब गिने चुने अलिअलि मान्छेहरू नै हुनुहुन्छ होला अलिकति आउट अफ the box गरेर सोच्नु भएको, नत्र भए हामी सबैजना एउटा खालको रेसमा छौँ दाइ, काम घर काम घर होइन। अनि त्यसपछि अब स्पेसल्ली भन्दाखेरि अब आवरकै पछि नै पनि लागिन्छ, at the end money matters होइन दाइ।
हो नि, हो नि।
तर त्यो सबै कुरालाई साइडमा राखेर दाइ यो लाइक हुन्छ नि सोसियल वर्क होइन, अनि त्यसपछि यो नेपाली सोसाइटीको लागि केही गरौँ भनेर अगाडि उठ्ने एउटा मेन्टालिटी, यो चाहिँ दाइ यसलाई चाहिँ के कुराले चाहिँ दाइलाई एउटा हुन्छ नि पुस गर्यो दाइ योलाई?
अचम्म मेरो लागि चाहिँ अचम्म मनपर्ने विषय भनेको समाजसेवा हो।
हजुर दाइ।
मैले विकल भाइले राम्रो प्रसङ्ग जोड्नुभयो, धन्यवाद हजुरलाई फेरि पनि यो प्रसङ्गको लागि।
हजुर दाइ।
नेपालमै छँदा पनि अब सबैजनालाई बताउँ, मेरो आफ्नो प्रस्तावमा हामी साथीहरू मिलेर टुहुरो क्लब भनेर गठन गरेका थियौँ।
हजुर दाइ। हजुर हजुर दाइ।
यो पनि सिम्बोलिक थियो र हाम्रो दाईहरू, मभन्दा माथिका दाईहरूले जुन एउटा क्लब तपाईँको उहाँहरूले छुट्टै क्लब गठन गर्नुभएको थियो, त्यो क्लबले हामीहरूलाई केही एड्रेस गरेन, हामीलाई स्थान दिएन। हामी चाहिँ बाहिर ग्राउन्डभन्दा बाहिर बस्ने, बल टिपेर मात्रै लगेर दिने, खेल्न कहिले नपाइने,
त्यही भएर चाहिँ
उहाँहरूले जे भन्यो त्यही मात्रै गर्नुपर्ने, सुन्नुपर्ने त्यस्तो थियो। र मैले आफ्नो नेतृत्वमा म चाहिँ क्याप्टेन बनेर भनौँ न चाहिँ सबै साथीहरूलाई जोडेर टुहुरो क्लब नाम दिएर पनि काम गरेको थियो।
हजुर ए ए हजुर दाइ।
बाटो बनाउनुदेखि यताउता होइन, हामीले चहल पहल देखाइसकेपछि दाईहरू पछि जोडिन आउनुभयो, होइन यिनीहरूले त अचम्म गर्न थाल्यो, ल हामीसँग जोड्नु पऱ्यो भनेर आउनुभयो।
हजुर हजुर
भनेपछि यो भावना म नेपाल छँदै थियो, केही गर्नुपर्छ, नेतृत्वमा आउने भावना ममा कहीँ रहेछ।
हजुर दाइ। हजुर दाइ।
अनि अर्को कुरो समाजसेवा चाहिँ डेनमार्क छिर्ने बित्तिकै अब यहाँ बस्न पाइने हो कि होइन, कामको टुङ्गो पनि छैन, पढाइ कम्प्लिट भएपछि के होला त्यो पनि बाटो देखिया छैन।
हजुर
तैपनि म चाहिँ एमनेस्टी इन्टरनेसनल र रेड क्रसको चाहिँ तपाईँको फन्ड रेजरको रूपमा ठाउँ ठाउँमा त्यो बोतल लिँदै पैसा उठाउँदै पानी परिरहेको हुन्थ्यो, रोज्दै अझ हिँडिरहेको घटनाहरू म सम्झिन्छु कि सायद त्यो एउटा धेरै नै राम्रो काम थियो, पवित्र काम थियो जुन मैले सच्चा मनले गरेको थिएँ र त्यसको एउटा आशीर्वाद, त्यसको एउटा राम्रो क्रेडिट हुनसक्छ र आजसम्म यो समयमा आएँ।
हजुर हजुर दाइ। हजुर दाइ।
अनि सङ्गत त्यस्तो भएको भएर होला फ्याट हेले थोर्निङ स्मिथसँग चाहिँ भेट भयो कि मेरो, हाम्रो डेनमार्कको फर्स्ट लेडी प्राइम मिनिस्टर।
ए हजुर दाइ। हजुर।
उहाँलेसँग यसो कुराकानी गर्दाखेरि ओहो तँ त यस्तो स्टुडेन्ट भएर आएर यसरी गरेर चाहिँ एकदम खुसी लाग्यो, तँ चाहिँ अलिकति पोलिटिकल्ली भाइब्रेटेड मेन्टालिटीको मान्छे रहेछस्, तँ पोलिटिक्समा आइज डेनमार्कमा के गर्न सक्छस् अथवा सक्नुहुन्छ भनौँ, जसरी भन्नुभयो उहाँले, मैले त्यो बुझेँ। अनि त्यो कुराले मलाई स्ट्राइक चाहिँ गरे हो, पोलिटिक्स गर्छु भने डेनमार्क आएको नि होइन र आज लोकल पोलिटिसियन हुन्छु अथवा माथि अझै बढाउँला भन्ने त्यो थाहा पनि थिएन भनौँ न।
हजुर दाइ। हजुर दाइ। हजुर दाइ।
उहाँले अलिकति बाटो देखाइदिएपछि मैले केही रिसर्च गरेर अनि पोलिटिक्समा इन्ट्री गरेँ।
सही दाइ।
अझै पनि म समाजसेवा यदि गर्ने प्लेटफर्म कहीँ बनेन भने मेरो ग्रोथ सायद अब भएन कि हुँदैन कि, म आइसोलेट फिल गर्छु कि भाइ। केही न केही समाजसँग जोडिने र विशेषतः समाजका भल्नरेबल पक्षहरूलाई चाहिँ सहयोग गर्ने भन्ने नै मेरो त्यस्तो माइन्डसेट छ।
दाइ, अब जस्तै लाइक जति पनि अब अपकमिङ जेनेरेसनहरूलाई मेरो चाहिँ म चाहिँ जहिले पनि जे कुरा नि लाइक अपकमिङ जेनेरेसन र अहिलेको युथहरूलाई नै बढी अलिकति फोकस गर्न चाहन्छु, किनकि आफू पनि एज अ एउटा यङ्स्टर टाइपको भाइ भएर होला होइन।
हो नि, हो नि।
लाइक दाइ, जस्तै नेपालबाट तपाईँको एउटा सपना बोकेर यहाँ डेनमार्क आउँछन् होइन, नेपालमा एउटा आफ्नो खालको लाइफ चलाइरहेको हुन्छ, अनि त्यो सबै छोडेर अनि एउटा सपना बोकेर डेनमार्क आएको हुन्छ, अनि लाइक यहाँनिरको यो रस होइन हेजल लाइफ टाइपको भाइबमा अगाडि बढिरहेको बेलामा नेपालमा बोकेको नेपालको एउटा हुन्छ नि त, जस्तै दाइको जो सोसल वर्कमा एकदम आफू एक्टिभ थिए त्यसलाई फेरि यहाँ कन्टिन्यू गर्न पाएँ भन्नुभयो, त्यस्तै नेपालमा पनि केही आफू गरिरहेको मान्छे डेनमार्क आएर चाहिँ होइन यहाँ पनि म केही गर्न सक्छु भन्ने मान्छेलाई चाहिँ कतिको छ त अप्सनहरू कति कस्तो छ यहाँनिर?
जनरली मैले सुन्दै आएको चाहिँ के हो भने America is the land of opportunities भनेर भन्ने सुन्दै आएको, तर डेनमार्क पनि त्यो ल्यान्ड अफ अपर्च्युनिटी रहेछ कि यहाँ नि अवसरहरू यति धेरै छन्, ती अवसरहरूलाई कसरी चाहिँ मौकामा परिणत गर्ने त र अथवा ती मौकाहरूलाई कसरी अवसरमा परिणत गर्ने त भन्ने त्यो कुरा चाहिँ व्यक्ति आफैमा निर्भर गर्ने कुरा रहेछ।
हजुर दाइ। हजुर।
तैपनि सरसर्ती अब यहाँ यति धेरै कुराहरू छन्, चाहँदैमा त्यो कुराहरू हुँदैन। यसमा एउटा चाहिँ सरल भाषामा भन्नुपर्दा नलेज नहुनु एउटा पक्ष अथवा ज्ञान नहुनु एउटा पक्ष, अनि त्यो ज्ञान लिनु दोस्रो पक्ष, र त्यो लिएको ज्ञानलाई वास्तविकतामा उतार्नु तेस्रो पक्ष।
हजुर दाइ। हजुर दाइ। हजुर। हजुर।
कति साथीहरूसँग त्यो यहाँ कसरी काम गर्छ, कुन इन्फर्मेसन हो, के नलेज हो, केही थाहै छैन। अब त्यो त्यस्ता न्यू कमर साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ज्ञान दिनु पऱ्यो। जति लामो समय बसेर यहाँ आफ्नो भविष्य खोज्दै गर्नुभएको छ, उहाँ साथीहरूलाई इन्फर्मेसन पनि थाहा छ र ज्ञान पनि थाहा छ, नलेज पनि धेरै विषयमा थाहा छ भनौँ न। कति थाहा नहोला नि, तर यत्रो 8-10 वर्ष बस्दै गर्दा धेरै थाहा छ।
हजुर।
तर त्यो ज्ञानलाई वास्तविकतामा उतार्ने बेला आएको हो कि होइन भनेर उहाँले सोच्नु भएको जस्तो म देख्दिनँ। र ज्ञान उहाँसँग छ, ज्ञानी हुनुहुन्छ, तर त्यो प्र्याक्टिकलिटी त्यसको चाहिँ देखिँदैन कि त्यो ज्ञान भएअनुसार त्यसको चाहिँ एक्सन प्लान पनि देखिनु पर्थ्यो, त्यो चाहिँ देखाएको छैन।
हजुर।
र एउटा भाषा चाहिँ एकदम महत्त्वपूर्ण सूत्र चाहिँ त्यहाँनिर छ।
दाइ, सही दाइ।
एउटा भाषा, अर्को मोटिभेसन, कन्टिन्युस ग्रोथ चाहिँ कसरी गर्ने, मैले आफूलाई अझै आजभन्दा भोलि बेटर, भोलिभन्दा पर्सि बेटर, त्यो बेटर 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 भन्दै एउटा इन्क्रिमेन्टल अप्रोचमा कसरी काम गर्ने भन्ने खालको एउटा बीजारोपण चाहिँ हामीमा हुनु जरुरी छ।
हजुर।
त्यो चाहिँ मैले देखाएको छैन भाइ।
सही दाइ। तर यहाँनिरको मेन अब्सट्याकलहरू चाहिँ के जस्तो फिल हुन्छ दाइ? लाइक ल्याङ्ग्वेज नै होला है एउटा फर्स्ट सबभन्दा ठुलो प्रायोरिटी एकदम त्यो हुन्छ नि त्यो अब्सट्याकल त।
एकदमै।
अन्त
तपाईँ कस्तो भइदियो भने मैले सोचेको थिएँ, म एकदमै महत्त्वाकाङ्क्षी मान्छे पहिलेबाट, अनि सकिहालिन्छ नि भन्ने खालको कि त्यो पोजिटिभिस्टिक अप्रोच भनौँ न एउटा, सक्दिनँ भन्ने मलाई केही लाग्दैन कि विकल्प, मेरो डिक्सनरीमै छैन भन्ने जे पनि सक्छु जस्तो लाग्छ होइन, तर तरिका सही हुनु पऱ्यो, सही तरिकाले गरियो भने सकिन्छ भन्ने लाग्ने।
हजुर दाइ। हजुर दाइ। सही दाइ। हजुर।
अनि त्यसपछि सिभी बाँड्दै हिँडेँ, अझ त्यो नेपालमा के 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 अझ अलिकति त्यसलाई हाइपोथेटिकली नै केही कुराहरू जोडेर म्यानेजर एसिस्टेन्ट नेपाल त हुन्छ नि त, त्यसरी बनाएपछि राम्रै भूमिका पाइन्छ भनेर अप्लाई गरेको।
ए हजुर दाइ। हजुर दाइ। हजुर।
अब त्यो पहिले एक राउन्ड चाहिँ प्रोफेसनल जागिरको लागि अप्लाई गरेँ। अब त्यो सिभी अब यहाँको धरातलमा प्र्याक्टिकल थिएन, सायद एसियन कन्टेक्समा थियो होला, यहाँ काम गरेन, कहीँ बोलाइएन।
हजुर। हजुर।
त्यसपछि अब जागिर पाइसकेको छैन, अब अलिक व्यावहारिक हुनु पऱ्यो, यो त तल्लो लेभलमा दिनु पऱ्यो भनेर क्लिनिङ अथवा तपाईँ क्लिनरको रूपमा, डिसवासरको रूपमा अथवा प्याकेजरको रूपमा त्यस्तो के के भनेर टाइटल अलिक चेन्ज गरेर दिन थालेँ।
हजुर। हजुर। हजुर दाइ।
दिन थालेको यो कस्तो खालको सिभी, यत्रो हाई एकाडेमिक चाहिँदैन हामीलाई, यो नाम र मात्रै इन्फर्मेसन भएको मात्रै भयो हुन्छ भन्ने खालको धेरै ठाउँबाट फिडब्याक पाएँ।
हजुर।
भाषा आउँछ भनेर सोधेको धेरै ठाउँबाट पाएँ, अलमोस्ट 90% ठाउँबाट चाहिँ तपाईँलाई भाषा आउँछ आउँदैन भनेको सुनियो।
हजुर।
अनि त्यसपछि नि बल्ल मैले अनि ओके अलि सिभीलाई चाहिँ सिम्पल एकदम खालको बनाउने, इमेल र कन्ट्याक्ट नम्बर, आफ्नो सामान्य विवरण राखेर एक पेजमा, लामो पेज सिभी होइन, लामो एप्लिकेसन होइन, त्यो भनेर त्यसरी बुझाउन थालेपछि अनि नेटवर्कलाई पनि अलिकति एक्टिभेट गरेँ।
हजुर दाइ।
अनि भाषा सिक्नु पर्दो रहेछ भन्ने खालको प्रत्याभूति मलाई त्यहाँबाट भएको कि। अनि त्यसपछि मैले ठिक छ, यदि डेनमार्कमा आफ्नो भविष्य खोज्नु छ भने यहाँको स्थानीय भाषामा मास्टरी गर्नुपर्ने चाहिँ जरुरी रहेछ। एटलिस्ट एउटा अन्डरस्ट्यान्डिङ हुने खालको अवस्थासम्म, यो ब्रेक इभन पोइन्टसम्म चाहिँ आफ्नो लेन्थलाई लैजाउँ, भाषालाई लैजाउँ भन्ने त्यो खालको सोचाइ आयो। र लगभग 3 वर्षभित्रमा मैले मोडरेट रूपमा एउटा चाहिँ डेनिस बोल्ने बुझ्ने त्यो अवस्थामा आफू गएको थिएँ।
हजुर दाइ। सही हो दाइ। लाइक ल्याङ्ग्वेज चाहिँ एकदमै अब हामीलाई पनि अब कति कुराहरू गराउन चाहिँ मन लागिरहेको हुन्छ कि त होइन, यस्तो गर्छु ल है, अब यो चाहिँ आँट्नु सक्छु कि जस्तो लाग्छ, लास्टमा गएर एउटा फुल स्टप लगाइदिन्छ क्या दाइ। त्यो चाहिँ ल्याङ्ग्वेज, तर लाइक ल्याङ्ग्वेजलाई चाहिँ अगाडि बढाउनै पर्छ।
हो नि, हजुर,
सही हो दाइ। अनि दाइ त लाइक पहिला योभन्दा अगाडिको टाइम पनि दाइ त यहाँको पोलिटिक्समा हुनुहुन्थ्यो, यो लोकल हाम्रो कम्युनिटी लेभलको पार्लियामेन्टमै हुनुहुन्थ्यो नि होइन दाइ?
हो, त्यसलाई नगर परिषद भन्छ, त्यसमा थिएँ।
नगर परिषद अभियसली, म फेरि पोलिटिक्समा अलिकति होइन। अनि यो नगर परिषदमा हुँदाखेरि दाइ लाइक त्यहाँनिर जुन यो डेनिसहरूले लाइक हाम्रो नेपाली सोसाइटीलाई हेर्ने त्यो एउटा दृष्टिकोण चाहिँ कस्तो खालको छ दाइ? मलाई त्यो चाहिँ एकदम बुझ्न मन लागेको कुरा हो क्या। लाइक जहिले पनि अब हामीले उनीहरूलाई हेर्दाखेरि त हामीले चाहिँ एउटा खालको मनमा फिलिङ्स बनाएर हुन्छ, अनि उनीहरूले नै हामीसँग हामीलाई बोल्दाखेरि यसले हामीलाई यस्तो पो सोच्यो कि यसले हामीलाई उस्तो पो सोच्यो कि भन्ने एउटा फिलिङ हुन्छ नि त। कस्तो छ दाइ यो डेनिसहरूले हाम्रो नेपाली सोसाइटीलाई हेर्ने नजरिया चाहिँ?
जेनरली अब कल्चरल पोइन्ट अफ भ्यूबाट कुरा गरौँ, जुन हामी जुन कल्चरबाट आयौँ त्यो कल्चर अलिक ओपन, फ्लेक्सिबल, अलिकति हेल्पफुल त्यो खालको कल्चर, तुरन्तै ओपन भइहाल्ने खालकै कल्चर हो।
हजुर दाइ।
अब कोही व्यक्ति इन्ट्रोभर्ट टाइपको छ भने त्यो पर्सनल रूपमा एक दुईजना व्यक्ति त्यसरी नआउलान्, तर एभरेजमा त हामी नेपालीहरू त ओपन, हेल्पफुल, स्माइलिङ त्यस्तो खालको हो नि त।
हजुर दाइ।
तर डेनिसहरू अलि क्लोज्ड खालको देखिन्छन् बढी जनरली होइन, उनीहरू त्यति खुलेर आउँदैनन्, हेलो के कहाँ भनेर सोध्दैनन्।
हजुर।
जस्तो अमेरिकामा हाम्रो चाहिँ इम्प्लोइमेन्टको सिलसिला कमिटीको एउटा मिटिङको सिलसिलामा, सेमिनारको सिलसिलामा एक हप्ता गएको थिएँ।
ए हजुर दाइ।
त्यति बेला अलमोस्ट रेस्टुरेन्ट गयो, यता गयो, बाटो हिँड्यो, hello buddy, how's everything भनि थाल्ने कि यस्तो ओपनली आइहाल्ने नचिनेको मान्छेलाई नि होइन, where are from भनिहाल्ने कि।
हजुर।
अनि कस्तो खालको मान्छेहरू भने जस्तो किताबमा मैले एक दुई ठाउँ त पढेको थिएँ, तर अमेरिकन जुन एउटा तपाईँको हेजेमोनिक प्रिन्सिपल छ त्यो प्रिन्सिपल मन नपर्ने भएर सायद मेरो पनि हाइपोथेसिस कहीँ न कहीँ अलिकति गलत थियो कि मैले अमेरिकनहरू पनि सायद त्यस्तै हेपा पारेका छन् कि भन्ने जस्तो पनि लाग्थ्यो।
हजुर।
होइन, उनीहरू चाहिँ स्वभावमा त एकदम ओपन खालको होइन, जल्ली खालको, साँच्चै भन्नुपर्दा लगभग तपाईँकै खालको स्वभाव हो कि तपाईँ पनि एकदम जल्ली, रमाइलो, इन्टरटेनिङ हुनुहुन्छ नि त होइन।
हजुर दाइ, हजुर। हजुर दाइ। एकदम। हजुर दाइ।
उनीहरू त्यस्तो अनुभव गरेँ। तर डेनिसहरू त्यो पाराको ठ्याक्कै भेटिँदैन, बिरलै भेटिन्छन्।
एकदम दाइ।
अनि जब तपाईँ नजिक जानुहुन्छ, नजिक गइसकेपछि फेरि उनीहरू त्यो सहयोग गर्ने के गर्ने त्यो गर्छन्।
एकदम।
अनि अर्को प्रसङ्ग, मुस्लिमहरूलाई जनरली अब त्यति यिनीहरूले मन पराउँदैनन्, यहाँको समाजमा त्यस्तो छ, अब किन छ त्यो अर्को पाटो रहला।
ए हजुर। हजुर। हजुर दाइ।
तर हाम्रो नेपाली भनिसकेपछि अनि प्रसङ्ग चलेर कुराकानी आइहाल्यो भने ए नेपालबाट आउनुभएको तपाईँ चासो दिन थाल्छन् क्या। अब म यतिबाट गएको थिएँ, यति समयमा गएको थिएँ, यस्तो थियो उस्तो थियो होइन, माउन्ट एभरेस्टको देश, गोर्खालीको देश, यताउता जोडिहाल्नुहुन्छ।
हजुर दाइ। हजुर।
त्यो माया चाहिँ यहाँको समाजले नेपाली समाजलाई गरेको माया भन्छु म चाहिँ।
हजुर दाइ।
त्यसको लागि चाहिँ हामी त कृतज्ञ नै हुनुपर्छ।
सही दाइ। लाइक हाम्रो लाइक नेपाललाई यसो यहाँबाट लाइक बाहिरबाट हेर्दाखेरि दाइ हाम्रो नेपाल चाहिँ कहाँको चाहिँ बढी इन्फ्लुएन्स जस्तो लाग्छ दाइ? लाइक हाम्रो नेपाली स्वभाव हुन्छ नि, अब लाइक अमेरिकन इन्फ्लुएन्स हो कि युरोपियन इन्फ्लुएन्स हो कि कस्तो कि त दाइलाई त्यसमा चाहिँ दाइको कस्तो लाग्यो?
त्यही त अब यो खास गरी नेपाल पनि अब डेनमार्कभन्दा 3 गुणा ठुलो छ र अब तपाईँको नेसनल कल्चर एउटै खालको कल्चर पुरै कन्ट्रीभरि नै एसिमिलेटेड छैन, फरक फरक छ।
हजुर दाइ।
तर पनि एकदम जल्दी खालको ओपन भए पनि हुने, नभए पनि हुने, अड्को पड्को तेलको धुप भनिन्छ नि उखानै, भएसम्म रित पुर्याएरै गर्ने, केही पनि छैन भने त्यसलाई जसरी गरे पनि हुन्छ।
हजुर दाइ। चल्छ।
एउटा लोकतान्त्रिक तरिकाबाटै गरे पनि पुग्छ अथवा पूजा गरे पनि पुग्छ, त्यसलाई मनले मानेदेखि भयो, अथवा सम्भव छैन भने सकिएन त के भयो त, त्यसलाई इजी रूपमा लिने कि टेक it easy भने जस्तो छ भने यिनीहरूको पनि लगभग सोच चाहिँ त्यस्तै छ, एकदमै लाइफलाई इजी गर्ने होइन।
हजुर।
अनि अलिक फरक भनेको के हो भने हामी चाहिँ रेनी डेजको लागि केही न केही आवश्यक पर्ला भनेर पैसा थुपार्ने अलिक कल्चरमा हुर्केर आयौँ भने यिनीहरू चाहिँ पैसालाई मोबिलाइज गर्ने हो, रोटेट गर्ने हो, वेलफेयर सेक्युरिटीमा ध्यान दिने हो।
हजुर दाइ। हजुर। हजुर।
फ्युचरमा यदि राज्यले चाहिँ सेक्योर्ड हुने मोडालिटी तयार गरेको छ भने हामीले पैसा जम्मा गर्ने होइन, यो त रोटेट गर्ने त्यो प्रिन्सिपलमा छन्।
हजुर।
उनीहरूको अवस्थामा ठिकै पनि होलान् उनीहरू होइन, फेरि हाम्रो अवस्थामा हामी पनि ठिक छौँ है, यो दुवै पछि ठिक छ,
हजुर। सही हो दाइ। उनीहरूलाई यहाँको मान्छेहरूलाई चाहिँ यहाँको गभर्मेन्टप्रति एउटा विश्वास चाहिँ छ होइन, त्यो भएर पनि एकदमै अब केही ढुक्कले अब आज छ भोलि छैन बाल भने।
एकदमै राम्रो।
यहाँनिर दाइ अब यस्तो साथीहरू डेनिस साथीहरूसँग यसो भेट्यो, एकाउन्टमा के अरे 10-20 हजार छ भने त धनी रहेछस् भनिदिन्छ क्या।
एक्ज्याक्टली, म त्यही भन्छु त नि। अब प्रसङ्गवश चलेर कसैले यदि भन्यो भने ओ my God, तैँले स्टुडेन्ट भएर वर्षको 1 लाख तिरेर पढिस् है त्यति बेला भन्छ उनीहरू कि यिनीहरू त मैले त बिलिभै गरेको थिइनँ भन्छ कि, जब कि उनीहरू त पढ्न जाँदाखेरि उनीहरूलाई 5,000 6,000 आउँछ यहाँबाट।
अँ हो, त्यही त दाइ, यो जति पनि जस्तै यो यिनीहरू यो डेनिसहरूसँग लाइक उनीहरूले चाहिँ उनीहरूले हामीलाई पनि त्यही अनुसार सोध्दो रहेछ कि यिनीहरू नि सोसियल बेनिफिट खाएरै पढिरहेछन् यता भन्छ। अनि जब त्यहाँनिर हामी त लाइक हामीले त वर्षको त एटलिस्ट 95,000 होइन 1 लाख तिर्छौँ नि त डेनिस क्रोनर भन्दाखेरि तिनीहरू सक हुन्छ क्या, तिमीहरू त लास्ट धनी रहेछ त, तिमीहरू त उहाँ नेपालबाट त तिमीहरू के रिच रिच किडहरू हो भनेर भन्छ क्या तिनीहरूले।
हो, सक नै हुन्छ क्या मैले भन्छ भन्छ डेफिनेटली मैले पनि सुनेको छु धेरै पटक यो।
एकदम दाइ। अनि दाइ लाइक अब बिङ अ लोकल पोलिटिक्स होइन, पोलिटिसियन भनौँ न, being a local politician like हाम्रो यहाँको नेपाल एम्बेसीसँग चाहिँ दाइहरूको कस्तो छ कोअर्डिनेसन कस्तो हुन्छ दाइ?
नेपालको अथवा डेनमार्कमा रहेको नेपाली राजदूतावास जहिले पनि हाम्रो नेपाली समाजको एउटा अभिभावक संस्था हो।
हजुर हजुर
त्यसपछि पहिला कलेक्टिभ हुँदा एक ठाउँमा हुँदा एनआरएनए डेनमार्क थियो, अब अहिले माथि एनआरएनए मिलेको छैन, त्यो हिसाबले तल पनि अलिकति विभाजन आएको छ, त्यो अर्को विषय हो।
हजुर दाइ।
अब सायद एक्सर्साइज त्यहाँ भइरहेको देख्छु, माथि मिलिसकेको आकलन मेरो छ, अब कुनै समयमा न्युज आउला के होला, तल पनि मिलिहाल्छ, त्यो ठुलो चिज होइन।
हजुर दाइ।
तर राजदूतावास भनेको सम्पूर्ण नेपालीहरूलाई माया गर्ने, अप्ठ्यारो परेको बेलामा एउटा सहजकर्ताको भूमिका निर्वाह गर्ने र अभिभावक नै हो कि।
हजुर दाइ।
अनि त्यो हिसाबले गर्दा मेरो सुरुबाट नै उहाँको राजदूतहरूसँग अनि त्यसको यहाँको डेप्युटी चान्सलरहरूसँग चाहिँ एकदमै राम्रो रिलेसनसिप, आफ्नै फ्यामिली फ्रेन्ड मेम्बर जस्तो लाग्छ।
हजुर दाइ।
अनि जाने सरसल्लाह गर्ने अनि त्यो गर्छु।
हजुर दाइ।
अनि राजदूतावासलाई आवश्यक परेको बेलामा इभेन्ट सञ्चालन गर्नुदेखि लिएर अन्य के के हलको कुराहरू, कोही स्पेसल गेस्टहरू अथवा त्यस्तो अवस्थामा रिसोर्सेसहरू खालको चाहियो भने त्यसमा मैले आफ्नो भूमिका व्यक्तिगत रूपमा साथसाथै एउटा लोकल पोलिटिसियनको हिसाबले गर्ने गरेको छु।
हजुर दाइ।
किनभने नेपाल र डेनमार्क बिचको डिप्लोमेटिक जुन टाइज छ, एउटा रिलेसन छ, त्यो रिलेसनलाई मजबुत पार्ने हामी सबैको एउटा चाहिँ भूमिका हुनुपर्छ।
हजुर दाइ। हजुर दाइ।
त्यसमा राजदूतावासले एउटा कोअर्डिनेसन गर्ने काम गर्नुहुन्छ होइन।
हजुर दाइ। हजुर
त्यसमा म एज ए पोलिटिसियन अब मैले त्यहाँ के गर्न सक्छु भनेर वर्कआउट गरिरहेको हुन्छ मैले।
हजुर दाइ।
अहिलेको जुन एम्बेसडर हुनुहुन्छ उहाँ एकदमै डाइनामिक हुनुहुन्छ, उहाँको पाइपलाइनभित्र धेरै खालका योजनाहरू छन् र त्यसमा उहाँले खोजेको खालको सहयोग मैले सम्भव भएसम्म त्यो गरिराखेको छु।
एकदमै एकदमै।
राम्रो रिलेसन छ उहाँसँग।
लाइक अहिले हाम्रो धेरैजना राजदूतहरू त लाइक मैले त यहाँनिर त्यति साह्रो फेस गरेको छैन, त्यति एक्सपिरियन्स गर्न पाइनँ, तर एज ए होल यसो हेर्दाखेरि चाहिँ लाइक अहिलेको हाम्रो म्याम त एकदम सुनिमा म्याम त अति नै दाइ, उहाँको लाइक नेपालको ब्याकग्राउन्डहरू हेर्दाखेरि पनि अति क्या हुन्छ नि, एउटा त्यो ल सिज दिवान भन्दाखेरि पनि यसो खुसी हुने खालको भाइब चाहिँ छ दाइ।
सुनिमा प्रधान हो नि, छ। मलाई अलिकति राम्रै फिल हुन्छ जब उहाँले माइक्रोफोन लिएर कुनै एउटा सेटिङमा इन्टरनेसनल कम्युनिटीमा नेपालको प्रतिनिधित्व गरेर जाँदाखेरि जुन ओजन भएका शब्दहरू, प्रेजेन्टेसन शैली नेपालीमा पनि उहाँको राम्रो छ, इङ्ग्लिसमा अझै राम्रो हुनुहुन्छ।
हजुर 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 हजुर
अनि त्यति मात्र नभएर आफ्नो योजनाभित्र धेरै खालका प्रोजेक्टहरू उहाँले पारेर कोअर्डिनेसन गरेर काम गरिसक्नु भएको छ कि त्यो हिसाबले गर्दाखेरि she deserves huge respect, hats off to her.
हजुर हजुर सही हो दाइ, एकदम एकदम दाइ। अन्त दाइ लाइक रिसेन्टली अब हाम्रो लाइक अब नेपालतिरको हल्का अब थोरै कुराहरू जोड्यो दाइ, जस्तो रिसेन्टली नेपालमा लाइक जेनजी रेभोल्युसन भइरहेको थियो दाइ होइन, त्यसलाई चाहिँ के छ दाइ, कसरी हेर्नुहुन्छ त्यो जेनजी रेभोल्युसनलाई चाहिँ दाइले?
हजुर, यो चाहिँ अब म अब जियो पोलिटिकलमा इन्ट्रेस्ट राख्ने र त्यही सम्बन्धी अलिअलि पढाउने ट्युटर पनि हो, त्यो हिसाबले जियो पोलिटिकल नै म हेर्न चाहन्छु।
हजुर दाइ।
र जेनजीहरूले गर्नुभएको आन्दोलन चाहिँ एकदमै पवित्र आन्दोलन, भ्रष्टाचार विरुद्धको आन्दोलन थियो र त्यसमा केही बाह्य शक्तिहरूको अलिकति नकारात्मक भूमिका रह्यो।
हजुर दाइ। हजुर दाइ। हजुर दाइ।
पछिल्लो चरणमा जेनजीले गरेको आन्दोलन क्रेडिट कसैको हातमा पुग्यो भन्ने चाहिँ मेरो मूल्याङ्कन छ।
हजुर दाइ।
अब देखिहाल्नुभएको छ नेपालमा इलेक्सन हुनु भएको छैन, युरोपदेखि अमेरिकासम्मका व्यक्तिहरू त्यहाँ तछाड मुछाड गरेर भेटवार्ता भनेर अनेक मिटिङ सेटिङ गरेर कसरी जान्छ।
हजुर दाइ।
नेपाल यस्तो क्रुसल ठाउँमा छ, अलिकति नेपाललाई मात्रै हातमा लिन सक्यो भने विश्वका ठुला शक्तिहरूलाई चाहिँ घाँटी अठाउन सकिन्छ भन्ने खालको दाउ विश्वका सबै शक्तिहरूको छ।
छ छ दाइ।
त्यो हिसाबले गर्दा अलिकति हाइजेक भएको हो, त्यति मात्र हो। तर चाहिँ नेपालले अलिकति जान्यो र राम्रो सरकार भोलि गठन भयो र कोही राम्रै नेताहरू आयो भने चाहिँ शक्ति सन्तुलनलाई ध्यानमा राखेर उहाँहरूले चाहिँ राम्रोसँग अगाडि बढ्नुभयो भने चाहिँ डेफिनेटली नेपाल फेरि सुन्दर एकदम फुल भन्छौँ नि हामी, त्यस्तै तपाईँको जोग्राफिकल प्लेसमेन्ट हेऱ्यो भने यस्तो ठाउँमा छ नि, रिसोर्सेसहरू पनि यति धेरै छ नि नेपाललाई जो कसैले नाकाबन्दी गर्यो भने पनि त्यो कैयौँ वर्षसम्म उसले आफै फलाएर खेती गरेर खान सक्छ क्या, जडीबुटी खाएर पनि बाँच्न सक्छ कि।
हजुर दाइ। एकदम दाइ। हजुर दाइ। हजुर मजाले दाइ। मैले दाइ यो कुरा चाहिँ तपाईँको कोरोनाको टाइममा फिल गरेको दाइ। कोरोनाको टाइममा अब अरू बेलामा त त्यस्तो लाइक घरमा त्यति धेरै भर नबस्ने, यो कोरोनाको टाइममा चाहिँ घरमा जब बस्यो नि होइन, त्यो बेलामा थाहा भयो क्या दाइ, लाइक हामी चाहिँ होइन लाइक सेल्फ डिपेन्डेन्ट चाहिँ रहेछौँ भन्ने फिल भयो क्या। अब आफ्नै घर वरिपरि केही कुराहरूले पनि हामी सर्भाइभ हुन सक्ने कन्डिसन रहेछ भन्ने चाहिँ फिल भएको थियो दाइ त्यो बेलामा।
हो नि, एकदमै
लाइक अब जस्तै नेपालको जेन्जीहरू त लाइक त्यो एउटा हुन्छ रिभोल्युसन होइन, अब क्रान्ति नै भनौँ नि त होइन, क्रान्तिको लाइक त्यो मुभमेन्टबाट अब निस्किरहेछन्।
हो नि,
यहाँको जेन्जीहरूको चाहिँ कस्तो छ दाइ? दाइ त लाइक दाइको नानी पनि अब ठुलै भइसक्यो, I think she is also Gen Z होइन दाइ?
हो नि।
लाइक कस्तो छ दाइ यहाँनिरको जेन्जी जेनेरेसनहरूको चाहिँ कस्तो छ दाइ यहाँ?
खास गरी यहाँको जेन्जीहरू डेनमार्कको कन्टेक्स्टमा चाहिँ अलिकति त्यस्तो उग्र भइहाल्ने खालको अलि छैनन्।
हजुर दाइ।
यो डिएनएमै छ कि के छ, यिनीहरू अलि झ्याप्प उग्र भइहाल्ने खालको हुँदैनन्। अनि अब यिनीहरूको फेरि अब पूर्णताको शिखरमै पुग्यो भनौँ न, अब पर्फेक्सन भन्दा अब तिनीहरूलाई खासै नपुग्दो भन्ने केही छैन।
अँ, त्यो पनि हो दाइ। हजुर दाइ। हजुर दाइ।
अब हरेक सेक्टरलाई एउटा चाहिँ पर्फेक्सनमा कसरी लैजाने भन्ने उनीहरूको चाहिँ एक्सर्साइज छ। त्यस कारणले त्यो भरि भइ पुगेर आएको भएर पनि सायद त्यो नभएको होला।
हजुर दाइ।
जेन्जीहरू एकदम सही खालको, अब अलिकति अति नै भयो भने चाहिँ आन्दोलन गरिहाल्छन् होइन।
हजुर।
अनि फेरि सरकारले यहाँको चाहिँ नेताहरूले पनि त्यो जेन्जीहरूको अथवा यङहरूको आवाजलाई यस्तो सही तरिकाले लिइदिन्छ नि फेरि।
हजुर दाइ।
अब साँच्चै भन्नुहुन्छ भने यहाँको सरकारले बच्चाहरूलाई, चिल्ड्रेनहरूलाई, किड्सहरूलाई यति प्रायोरिटीमा राखेको हुन्छ नि, उनीहरू सिस्टमभन्दा पनि माथि छन् क्या।
हजुर। है।
अनि त्यो हिसाबले रेस्पेक्ट छ। पढ्न जाँदा पैसा आउँछ, कलेज जाँदा पैसा आउँछ, अनि भोलि एउटा चाहिँ वर्क मार्केटमा फर्किनुभन्दा अगाडि नै उनीहरूले काम जानिसकेका हुन्छन्।
हजुर। हजुर दाइ। हजुर अँ।
थ्योरिटिकलदेखि लिएर त तपाईँको प्र्याक्टिकल पर्सपेक्टिभ्सका तपाईँको चाहिँ विभिन्न खालका अन्डरस्ट्यान्डिङहरू दिइसकेको हुन्छ।
हजुर दाइ।
अनि त्यो एउटा पढाइ सक्ने बेला त लगभग अब म लेबर मार्केटलाई रेडी छु भनेर निस्किया हुन्छ कि।
अँ।
त्यो खालको सेटिङ हाम्रो नेपालमा भएका बच्चाहरूले चाहिँ पाउनु भएको छैन कि बिचरा, दुःखको साथ भन्नुपर्छ।
हजुर, त्यो नै हो दाइ।
अलिकति +2 पास गर्यो, बाहिर हिँडिहाल्नुपर्छ, देशमा अवसरै छैन भन्ने खालको छ।
हजुर दाइ।
त्यो चाहिँ दुःखद कुरा हो। जेन्जीले एकदम राम्रो गर्नुभएको छ, उहाँहरूको आन्दोलन पवित्र छ, उहाँहरूलाई सम्मान छ।
हजुर।
तर चाहिँ त्यसको एउटा दुःख गर्ने अनि अर्कोले क्रेडिट लिने त्यो चाहिँ राम्रो अलिकति भइरहेको छैन। अब यो फेरि कम्प्लेक्स क्वेसन हो कि फेरि, अनि यो कम्प्लेक्स क्वेसनको त्यति इजी आन्सर पनि हुँदैन भाइ।
एकदम दाइ।
फेरि
अँ, त्यो नै हो दाइ। सही हो दाइ। लाइक दाइ नेपालमा दाइ आफू पनि अब त्यहाँ आफूले पढाएर नेपालमा पनि पढाउनु भयो दाइले होइन, अब यहाँनिर डेनमार्कमा आएर पनि लाइक यहाँको एउटा रेपुटेड कलेजमा दाइले पढाइराख्नु भएको छ।
पढाइ
कस्तो छ दाइ डिफ्रेन्ट दाइ, एजुकेसन सिस्टमको डिफ्रेन्स क्या दाइ? नेपालमा दाइले पढ्ने टाइम होइन, अनि पढाउने टाइम, अनि फेरि यहाँनिरको लाइक अब आफूले पढाइरहेको सिस्टमहरू कति भास्ट डिफ्रेन्ट हो कि दाइ, कस्तो छ वेहरू?
एकदमै फरक चाहिँ टोटल्ली फरक छ तपाईँको।
हजुर दाइ।
नेपालमा हामीले अब कुनै टिचरलाई नामले बोलाउनु पाउँदैनौँ, त्यो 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 चाहिँ अपमान जस्तो मानिन्छ।
अँ दाइ।
हामीले सर भन्ने हो, म्याम भन्ने हो, त्यही नै हो।
हजुर। हजुर।
यहाँ चाहिँ अब सर म्याम भनेर बोलायो भने उनीहरूले टाढा राखेर सम्बोधन गर्यो भने जस्तो मान्छन्। मलाई किन सर भने, मलाई थोमस भन्, मलाई माइकल भन् भनेर भन्छन् होइन, अथवा रिटा भन् भन्छन्।
ओके।
अनि त्यसरी हामीले नामबाट बोलाउनु चलाउनु छ, एउटा त्यो कल्चर खालको छ यहाँनिर।
हजुर दाइ।
अनि अर्को नेपालको कन्टेक्स्टमा एउटा स्टुडेन्टले टिचरलाई क्वेसन गर्दाखेरि उत्तर उत्तिखेर खोजेको हुन्छ।
हजुर दाइ।
त्यो एउटा टिचिङ सिस्टममा मात्र नभएर यो थिङ्किङ चाहिँ तपाईँको पोलिटिकल सिस्टममा पनि इन्टिग्रेटेड छ कि। जस्तो एउटा भोटरले अथवा चाहिँ कसैले एउटा पोलिटिसियनलाई क्वेसन गर्यो भने त्यो उत्तर दिन सकेन भने के खालको पोलिटिसियनले त उत्तरै आउँदो रहेछ, यस्तो नै पोलिटिसियन हो नि, अब हाम्रो भनौँ न त्यो खालको कल्चर छ।
हजुर दाइ। हजुर। अँ।
तर यहाँ छैन। यहाँको पोलिटिसियनहरू फेरि कस्तो अनेस्ट हुनुहुन्छ भने म आफूले नजानेपछि होइन तपाईँले राम्रो प्रश्न सोध्नुभयो तर मलाई थाहा छैन, मलाई थाहा नभएको हुनाले म यो भन्ने कुरो भएन, तर म एक्सपर्टहरूसँग सल्लाह गरेर यहाँलाई चाहिँ म त्यो जानकारी गराउनेछु, हामी किप इन टचमा रहौँ न भनेर त्यो खालको चाहिँ आन्सर हुन्छ।
हजुर दाइ। हजुर। अनि तपाईँले
नेपालमा चाहिँ फेरि त्यो भोटरहरूले अथवा पोटेन्सियल भोटरले नै त्यो खालको एक्सपेक्टेसन गरेको भएर होला, त्यो सिचुएसनलाई क्यास गर्नको लागि पोलिटिसियनहरूले पनि फेरि जानी नजानी म नै पर्फेक्ट हो भनेर दिइराखेका हुन्छन् कि पुरै 1 2 3 भन्दै कतै पर्फेक्टै रहेछ, कस्तो तगडा पोलिटिसियन भने जस्तो भनेर ज्ञानै थाहा भयो जस्तो दिइरहेको हुन्छ।
हजुर दाइ। दिनु। अँ। अँ। हजुर दाइ।
त्यो चाहिँ गलत छ। अब यो भिन्नताहरू केही न केही छन् होइन।
हजुर दाइ।
टिचिङमा पनि अब एउटा टिचर पर्फेक्ट भएको हुनुपर्ने, अनि अहिले चाहिँ अलिकति बदलिँदो अवस्थामा चाहिँ छ अरे, तैपनि स्टिल हामी समवेयर त्यहीँ कहीँ छौँ।
हजुर। हजुर।
अझै पनि त्यो माइन्डसेट हो जुन डिएनएमै इनहेरिटेड भएको छ, त्यो त्यत्तिकै जाँदैन।
हजुर दाइ।
यहाँ चाहिँ म टिचर कम फेसिलिटेटर बढी र उनीहरूलाई एक्सप्लोरेटिभ एउटा माइन्डसेटमा चाहिँ म पढ्न लगाउँछु कि क्लासमा है, एक्टिभिटिज बेस गराउँछु, गतिविधि गराउने, अगाडि ल्याउने, रोल प्लेहरू गराउने, विभिन्न भूमिकामा चाहिँ त्यहीँ त्यो उनीहरूलाई राख्ने, एउटा कम्पनीको एउटा तपाईँको कर्पोरेट स्ट्राटेजीको बारेमा कुरा गरियो भने त्यो लेभलमा कुन कुन पात्रलाई उभ्याउँदाखेरि उनीहरूले बुझ्छन् के भूमिका रहन्छ, त्यो कथा स्टोरी क्रिएट गर्ने।
हजुर दाइ। हजुर दाइ। हजुर दाइ। हजुर। हजुर दाइ।
म खालि फेसिलिटेटर मात्रै हो। मैले आफूलाई उनीहरूले सिकाउने कुरा पनि छन्, तर वास्तविकता के छ भने मैले उनीहरूबाट बढी सिकिरहेको छु कि फेरि बुझ्नुभयो, मजा आइरहेको छ मलाई।
सही दाइ। हजुर दाइ। दाइ, अनि जस्तै लाइक नेपालमा त एज ए एउटा पोलिटिसियन भयो भने त्यो एउटा पोलिटिसियनै उसको बिहानदेखि बेलुकासम्मको कामै पोलिटिसियनवाला काम हुन्छ नि त होइन?
हजुर,
जस्तै डेनमार्कको केसमा चाहिँ कस्तो दाइ, दाइ त अब लाइक अब एउटा प्रोफेसर हुनुहुन्छ, यहाँको अरू पोलिटिसियनहरू चाहिँ के कस्तो हो दाइ, त्यसको बारेमा नि हल्का।
अब यसको लेभलमा फरक पर्छ भाइ।
हजुर दाइ।
जस्तो स्थानीय र क्षेत्रीय लेभलमा चाहिँ तपाईँ सामान्य मेम्बर मात्र हुनुहुन्छ भने तपाईँले अर्को प्रोफेसनल जब गर्न पाउनुहुन्छ।
हजुर।
जस्तो अहिले म नगर प्रतिनिधि सदस्य छु र इम्प्लोइमेन्ट एन्ड इन्टिग्रेसन कमिटीको मेम्बर छु।
हजुर।
त्यो हिसाबले गर्दा अब त्यहाँ तलब कम हुन्छ, जम्मा 12,000 बेसिक हुन्छ र कमिटीको 3,000 गर्दा 15,000 र 16,000 हुन्छ भनौँ न।
हजुर दाइ। ए हजुर। हजुर।
तपाईँको 81 भनेको यहाँको जुन पैसा आउँछ त्यो 19,000भन्दा बढी हुन्छ।
हजुर दाइ।
81 भन्दा नि कम पैसा लिएर त तपाईँ सर्भाइभ गर्न सक्नुहुन्न।
सकिँदैन हजुर।
अनि त्यस कारणले एउटा फुल टाइम काम कहीँ न कहीँ गर्नुपर्छ।
हजुर दाइ।
तर पार्लियामेन्टमा छिरिसकेपछि र युरोपियन पार्लियामेन्टमा प्रवेश गरिसकेपछि तपाईँले अर्को कुनै फुल टाइम काम गर्नु पाउनुहुन्न, नगर्दा राम्रो। ठ्याक्कै नपाउने भन्ने नियम छैन, कहीँ कहीँ कमिटीमा बसेर काम गरेर पैसा लिएको मैले देखाएको छु।
हजुर दाइ।
तर तपाईँको अलरेडी चाहिँ इकोनोमिक फ्रिडम छ भनेदेखि तपाईँले अन्त फुल टाइम काम गर्नुपर्ने जरुरी छैन नि त।
हजुर दाइ, त्यो पनि हजुर।
अनि त्यस कारणले उनीहरूले त्यो चाहिँ राम्रो गरिदिएको छ। अनि स्थानीय तहसम्म चाहिँ छ फेरि।
ए हजुर, काम पनि गर्नु पाएँ।
त्यो किन गरिदिएको भन्दा त्यति भएपछि तपाईँको करप्सन पनि नहोला भन्ने खालको त्यो एउटा यिनीहरूको क्यालकुलेसन हुनसक्छ क्या। किनभने 15-16 हजार मात्रै कमाइ भयो भने सर्भाइभ हुनलाई त करप्सन गर्नु पर्ला कहीँ न कहीँ।
हजुर दाइ, त्यो नि पर्ला हो नि।
भोलि यहाँ सिस्टम राम्रो छ अनि यो सिस्टम भाँचिएला बिगारिएला भन्ने खालको सोच पनि होला उनीहरूको।
हजुर। हजुर दाइ।
अनि अर्को के हो भने पोलिटिसियन हुनुको अर्थ सबै कुरो जानेर पोलिटिक्समा आएको भन्ने होइन।
हजुर दाइ।
कतिपय कुराहरू त उसले सिक्न पनि आएको हुन्छ। मैले साँच्चै पोलिटिक्स गर्न सक्छु सक्दिनँ, मैले केही दिन सक्छु सक्दिनँ, ट्राई गरेर हेरौँ भन्नेहरू पनि त हुन्छ नि त।
हजुर।
अनि उनीहरूलाई पनि यो मेरो फिल्ड हो कि होइन भनेर बुझ्नको लागि समय दिएको जस्तो।
हजुर।
पोलिटिक्समा अहिले यङहरूको इन्ट्रेस्टै छैन, पोलिटिसियन देख्ने बित्तिकै गाली गर्न थालिहाल्छन्। नेपालमा पनि त्यही छ।
हजुर।
यहाँ डेनमार्कको कन्टेक्समा पनि अब त्यो फन्डामेन्टलिस्ट भोटरहरू हुन्छ नि, जुन चाहिँ अब फलानु पार्टी भनेपछि फलानु पार्टी, मेरो हजुरबा हुनुहुन्थ्यो, मेरो आमा हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो, म पनि त्यही हो भन्ने त्यो कम छ।
हजुर। ए यहाँनिर चाहिँ
चलायमान भोटरहरू, डाइनामिक्स भोटरहरू बढी छन्।
हजुर दाइ, लाइक अब के छ उहाँ अब लाइक पार्टीको एजेन्डा के छदेखि लिएर धेरै कुराहरू नोटिस गरेर व्यक्ति अभियसली।
व्यक्ति कस्तो हो, उसको प्रोफाइलहरू हेर्ने यताउता होइन।
हजुर दाइ।
अनि इन्ट्रेस्टिङ खालको एकदमै राम्रो लाग्यो भने, फन्नी लाग्यो भने त्यही भोट हालिदिने कि उनीहरूलाई केही छैन क्या।
है, अब उनीहरूलाई त्यो नै छैन।
सिस्टम राम्रो छ भन्ने, सिस्टम राम्रो भएपछि जो आयो नि त्यही हो, अलिअलि तलमाथि पर्ने हो, हामीलाई इन्ट्रेस्टिङ मान्छे भयो नि भयो, त्यस्तो खालको छ क्या यो यङहरूमा विशेषतः।
सही हो। हजुर। सही दाइ। यस एट the point system चाहिँ बवाल हुनु पऱ्यो होइन, सिस्टम बवाल हुनु पऱ्यो। दामी दाइ, एकदमै दाइ।
सिस्टम त बलियो छ, एकदमै बलियो छ। यहाँ चाहिँ कोही व्यक्तिले सिस्टम भाँच्न सक्दैन। एकजना यहाँको सांसदले, नाम नभनौँ, गाँजा खाएर पार्लियामेन्टभित्र छिर्नुभयो, उहाँको पदै खुस्कियो, पार्टीबाट समेत निष्कासित हुनुभयो।
ए हजुर। ए अनि त
अनि स्विडेनको एकजना मन्त्रीले रक्सी खाएर गाडी चलाउनु भयो, उहाँलाई पुलिसले समात्यो, ट्राफिक पुलिसले।
हजुर।
ट्राफिक पुलिसको जागिर जाने होइन कि त्यहाँ, मन्त्रीको जागिर गयो।
मन्त्रीको चाहिँ गयो अब
नेपालको कन्टेक्समा, हाम्रो एसियन कन्टेक्समा के छ भन्नु न, त्यो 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 बिचरा ट्राफिक पुलिस सकिएन, उसको जागिर जान्थ्यो होला अथवा ज्यानै खतरा पर्थ्यो होला, उसको घर परिवारलाई समेत कति थ्रेटन हुन्थ्यो होला भनौँ न।
अलिकति अनि अनि अनि
त्यो खालको भिन्नता चाहिँ छ यहाँ, एकदम सिस्टम धेरै बलियो छ।
हजुर दाइ। अनि दाइले त लाइक हाम्रो यहाँनिर डेनमार्कमा हाम्रो आर्टिस्टहरूदेखि लिएर सबैको एउटा अर्गनाइजेसन छ इनाज। I think सबैलाई थाहा पनि होला, थाहा नभएकोहरूलाई चाहिँ इनाज भनेको चाहिँ एउटा होइन बाहिर हुनुभएको आर्टिस्टहरूको लागि भएको एउटा संस्था हो दाइ।
हजुर
त्यसको स्टार्टिङदेखि नै दाइ त्यसमै हुनुहुन्थ्यो है?
हजुर, इनास चाहिँ भनेको इन्टरनेसनल नेप्लिज आर्टिस्ट सोसाइटी, त्यसको फुल फर्म चाहिँ त्यो छ।
हजुर दाइ।
र डेनमार्क, इनास डेनमार्कको चाहिँ म स्टार्टिङ कालदेखि नै त्यसको संस्थापक सदस्य, कोषाध्यक्ष र प्रवक्ता पनि हुँ।
ए हजुर दाइ।
अनि प्रमुख भूमिकामा मै नै बस्नुपर्छ लिडिङ रोलमा भन्ने थिएन।
हजुर।
म अभिभावकको रूपमा बस्ने, भाइहरूसँग साथीहरूसँग जोडिएर त्यसरी चाहिँ लाने, नेपाली भाषा कला संस्कृति, विशेषतः भाषा भन्दा पनि अझ कला संस्कृतिलाई चाहिँ एउटा इन्टरनेसनल प्लेटफर्ममा पनि इन्टिग्रेट गर्ने, प्रमोट गर्ने भन्ने खालको हाम्रो लक्ष्य थियो।
हजुर दाइ। हजुर दाइ। हजुर। हजुर दाइ।
त्यसको विधान लेख्ने कुरादेखि लिएर हामी सबै कुरामा कृष्ण सुवेदी भाइ, त्यसै गरी हाम्रो राजमोहन भाइ, राजमोहन तामाङ भाइ, अनि अहिले पछिल्लो चरणमा हाम्रो सुदीप साम भाइ, अहिले त हाम्रो अर्को नयाँ अध्यक्ष लेडिज सदस्य पनि आउनुभएको छ हाम्रो ममता पौडेल, अनि त्योभन्दा अगाडि हाम्रो सन्त कुमार थापाजी हुनुहुन्छ।
हजुर। हजुर दाइ। हजुर दाइ। हजुर, ममता दिदी, हजुर।
उहाँको नेपाली कला संस्कृतिलाई विदेशमा प्रमोट गर्ने क्रममा निकै नै महत्त्वपूर्ण योगदान छ। आज हामी माझ हुनुहुन्न, उहाँलाई पनि यसै प्लेटफर्मबाट मैले सम्झिन चाहेँ।
हजुर दाइ।
किन भन्नुहुन्छ भने जसले जे गरेको छ नि त्यो रियल क्रेडिट उसले पाउनुपर्छ कि, म त्यस्तो मान्यता गर्छु।
हजुर दाइ। हजुर दाइ। हो दाइ।
यहाँ हाम्रो समाजमा के छ भने कसैको प्रशंसा गर्यो भने, उसलाई राम्रो भन्यो भने त आफ्नो क्रेडिट पाइँदैन, अरूलाई ठुलो बनाएर के फाइदा हुन्छ भन्ने खालको कतिपय ठाउँमा देख्छु म।
हजुर दाइ।
मैले कति ठाउँमा सहयोग गरेको छु त्यो कुराहरू मैले भन्न मिल्दैन भाइ, होइन।
हजुर दाइ।
एटलिस्ट सहयोग पाउने मान्छेले मलाई दाइले अथवा हरिजीले फलाना ठाउँमा यसरी सहयोग गर्नुभएको थियो भनेर सहयोग सम्झिँदै पनि यति बेला चाहिँ राम्रो हुन्थ्यो।
हजुर दाइ, हो नि।
त्यो पनि नदेखेको नसम्झेको देख्दाखेरि होइन, लाएको फाट्यो र खाएको पच्यो मान्छेहरू गर्ने स्वभाव रहेछ कि कसो हो भनेर म कन्फ्युज हुन्छु कहिले।
होइन दाइ, तर लाइक मैले त एज अ लाइक दाइ म आउटसाइडर बाहिरबाट जति पनि अब धेरै ठाउँमा गइराखिन्छ, धेरै ठाउँमा हेरिराखिन्छ होइन, दाइहरूले गरेको एकदम लाइक त्यो अब कतिपय कुराहरू त अलिक त्यो प्राइभेट टाइपको कुराहरू भएर नि होला I थिङ्क होइन, अलिकति बाहिर सेयर गर्न नमिल्ने, तर धेरै गराएको छ जस्तो लाग्छ दाइ।
हजुर, share गर्नु मिल्दैन।
अब डेनमार्कमा कति धेरै अब हामीलाई बाहिर पो थाहा हुँदैन नि त होइन, भित्रभित्र त डिभोर्स केस भन्यो, यहाँ भन्यो, त्यहाँ भन्यो, फ्यामिलीहरू त्यो प्रब्लमहरूदेखि लिएर स्टुडेन्टहरू दाइ दुःख पाएर आएर हुन्छ, आएको बेलामा कति इन्सिडेन्टहरू मलाई थाहा छ दाइ होइन।
हजुर, हो नि।
अब
सरस्वती भनौँ न, जस्तो डाइभर्स केसहरू अहिले हाम्रो इन्टरनेसनल सोसाइटीमा डेनमार्कको समाजमा एक्सप्लोर भएको छ।
हजुर।
यहाँको निकायले अथोरिटीले हेर्दाखेरि चाहिँ यो पोजिटिभ इन्डिकेटर हो भन्छ फेरि, किनभने एउटा लेडीले उसको श्रीमानसँग चाहिँ अब जुन चाहिँ एउटा मेल डोमिनेटेड सोसाइटीबाट आएको थियो, उसले सधैँ डोमिनेट गर्न चाहन्थ्यो, सधैँ ऊ डिसिजन मेकर हुन्थ्यो।
ए हजुर। हजुर।
अब फिमेल पनि अब आफू डिसिजन मेकर हुन खोजिन्, उनी इन्डिपेन्डेन्ट हुन खोजिन्, उनले उत्तिकै कमाउँछिन्, उनी उत्तिकै जान्ने छन् भने कसैको अन्डरमा बस्नु पर्दैन र उनले च्यालेन्ज गरेर डाइभोर्स गर्नु भनेको राम्रो भनेर यसरी लिन्छ यहाँको।
हजुर। हजुर। ए हजुर दाइ।
तर हामी त त्यो लिँदैनौँ।
हजुर दाइ।
फेरि हामीले के लिन्छौँ भने सबै त बच्चालाई कति असर परेको हुन्छ, पछि बच्चालाई फ्यामिलीलाई अब त्यो त्यत्रो वर्ष गरेर सामान्य मिसअन्डरस्ट्यान्डिङ हुन्छ, के रहेछ भने त्यसलाई क्लियर गरेर फेरि जोडिदिउँ भन्ने हुन्छ।
हो नि, फ्यामिली। हजुर दाइ।
त्यहाँ गयो त्यसको समस्या आउँछ तपाईँको। त्यति मात्रै नभएर यही प्रसङ्ग मैले जोडेँ, अब बङ्गलादेशी समाजको पनि आइरहेको हुन्छ, अन्य समाजको पनि मलाई सहयोगको लागि भनेर अब आएको हुन्छ, म गएको हुन्छ, कहीँ भन्न मिल्दैन यस्ता कुरा।
हजुर दाइ। हजुर, हो नि।
आज पडकास्टमा मैले के के माहौल मात्रै भन्यो भने।
हजुर दाइ।
अनि एउटा रोचक प्रसङ्ग के छ भने जब सेन्टरमा म कर्पोरेट कन्सल्टेन्ट भएर 2018 देखि 22 सम्म काम गरेँ।
हजुर दाइ। हजुर दाइ।
त्यसै दौरानमा एकजना डेनिसलाई उहाँलाई मैले सहयोग गरेको एउटा इन्सिडेन्ट थियो।
हजुर। इन्सिडेन्ट दाइ।
उहाँ एकदम मोटिभेट हुनुभएको थियो र कामै गर्न नचाहने मान्छेलाई पनि मैले डेनिस लेबर मार्केटमा फिर्ता गरेको थिएँ।
हजुर दाइ। ए हजुर दाइ।
अनि उहाँको बिरालो हराएछ, प्रसङ्ग हेर्नु है।
ए हजुर दाइ। हजुर।
त्यसपछि उहाँले फोन गर्नुभयो मलाई, ल हरि म त्यस्तो यस्तो भयो, म मेरो नम्बर उहाँले राखिरहनु भएको छ, यस्तो भयो, मैले कमुनसँग कुरा गरेँ, कमुनले के गर्न नसक्ने रे, मेरो अर्को मान्छे छैन, अब मेरो साथीभाइ पनि छैन, म चिन्दिनँ, मलाई त्यो बिरालो ल्याइदिनुपर्छ भनेर ऊ एकदमै चिन्तित र उनलाई एक प्रकारको बिरामी थियो भने लगभग भनौँ एन्जाइटी थियो र त्यो रिकभर भएर राम्रो अवस्थामा आउँदै थियो उनी।
हजुर दाइ। हजुर। ए हजुर दाइ। ए हजुर दाइ। हजुर।
त्यही कुराले ट्रिगर गरेर फेरि उनी चाहिँ त्यो तपाईँको एन्जाइटीमा फर्किनु भने त राम्रो भएन भन्ने भयो।
हो नि, हो नि।
अब मेरो त मैले सक्दिनँ भ्याउँदिनँ भनेर टारेको भए नि हुन्थ्यो, तर गरिनँ।
हजुर, हजुर।
अनि यसै सन्दर्भमा मैले अघि नै फेरि पनि भनेँ, जसले जे गरेको छ उसलाई क्रेडिट दिनुपर्छ।
हजुर दाइ।
सुनिल विराजे भाइको नाम मैले लिन चाहेँ।
हजुर दाइ।
उहाँलाई मैले फोन गरेँ, हुन्छ दाइ ल गइहाल्नु, यो त गरिहाल्ने हो भन्नुभयो।
हजुर दाइ। हजुर।
त्यसपछि ल गएर अनि हामीले चाहिँ रस्किलमा रहेछ त्यो बिरालो, समातेर राखिदिएर छ, गएर लिएर आइयो।
ए हजुर दाइ। हजुर। हजुर।
अनि उहाँले चाहिँ गाडीमा मलाई सँगै लिएर जानुभयो, अनि हामीले सँगै ल्याएर घरमा दियौँ। अनि उहाँ यति धन्यवाद दिनुभएको थियो। भनेपछि तपाईँको मसँग जोडिने व्यक्तिले मेरो स्वभावलाई बुझेको छ, जानेको छ भने यो मान्छे यस्तो भन्ने बुझेपछि मसँग कनेक्ट भइरहेको छ।
हजुर दाइ।
र नेपाली समाजमा अपाङ्गता भएका व्यक्तिहरूका बुवा आमाहरूसँग मेरो सहकार्य भइरहेको छ। भोलिलाई त्यो तपाईँको लिङ्ग्विस्टिक प्रब्लम भएको बच्चाहरू आउँदैछन्, जस्तो मेरो आफ्नै सानो छोरीलाई थियो, हजुरको सानो छोरीलाई भएको समस्या कसरी आउनु, मैले त फेसबुकमा पनि लेखेको थिएँ, जाने ओपनली सेयर गर्छु, तर अब प्यारेन्ट्सहरूले गर्नुहुन्न।
हजुर। हजुर दाइ। हजुर। हजुर दाइ।
अनि अपाङ्गता भएका बच्चा प्यारेन्ट्सहरू पनि मसँग जोडिनुहुन्छ, कहाँ कस्तो सुविधा छ भने आउनुहुन्छ।
डाइभर्सको कुरा त हजुरले जोडिहाल्नुभयो।
एकदम दाइ।
इम्प्लोइमेन्टको करियर चेन्जका कुराहरू, तपाईँको करियर फोकसका कुराहरू मसँग सेयर गर्नुहुन्छ, घन्टौँसम्म कुराहरू हुन्छ, तर समय बित्दै जाँदा साथीहरूले त्यो बिर्सिनुहुन्छ।
हजुर दाइ।
सिभी बनाउनुदेखि लिएर तपाईँको डेनिस भाषाको कुराहरू कतिपय अवस्थामा त मैले आफैले एसाइनमेन्ट गरेर पठाइदिनुको घटनाक्रमहरू छन्, मान्छेले त्यो बिर्सिनुहुन्छ।
हजुर
क्राइसिस सेन्टरमा हाम्रा लेडी दिदीबहिनीहरू अझै पनि हुनुहुन्छ, उहाँहरूलाई कति सहयोग गरेर आउँछु म, आफै जाऊ, समय खर्च गरेर आऊ होइन, सबै कुराहरू बिचरा उहाँहरू कति पीडा छ होइन।
हजुर दाइ।
छोरा मान्छेमा नि के समस्या छन् हाम्रो ठाउँमा छ, तर छोरी मान्छेहरू अलिकति बढी नै हुनुहुन्छ र मैले त्यो सहयोग गरेको छु।
हजुर दाइ। हजुर दाइ।
तर मान्छेहरूले अब त्यो सम्झिनु भएको होला, तर एटलिस्ट ठाउँमा उहाँको चाहिँ देखिन्छ होला।
दाइ योपालिको चुनावमा देखिन्छ दाइ। हजुर।
मैले न्युटनको प्रिन्सिपल फेरि सम्झिन चाहेँ, केही कुरा माथि फालेको छ भने त्यो चिज तल आउँछ अरे कि, तपाईँ केही दिनुहुन्छ भने त्यो आफूतिर फर्किन्छ अरे।
आउँछु दाइ, हजुर। हजुर दाइ।
र यसपालि चाहिँ नेपाली समाजले पक्कै पनि यदि मैले राम्रो दिएको छ भने मलाई राम्रै फिर्ता गर्नेछ र यसपालि विजय गराउनेछ भन्ने एउटा विश्वास चाहिँ लिएको छु मैले।
दिन्छु दाइ। हजुर दाइ। तर दाइ लाइक इन्फर्मेसन सेयरिङकै कुरो गर्दाखेरि दाइ अब हामी कस्तो हुने भन्दाखेरि अब तपाईँको काम घर त्यही खालको भाइब होइन, अब अलिकति टाइम छ भने पार्टी सार्टी भन्यो यताउति भन्यो, अनि यहाँको त्यो पिक पिक कुराहरूमा चाहिँ अब त्यति साह्रो क्या, अब जस्तै हुन त अब अलिकति रिसर्च गऱ्यो भने त केही न केही अलिअलि थाहा त हुन्छ होला होइन, तर पनि दाइ तपाईँको अब त्यो ट्रान्सलेट गर भने कति कुराहरू त्यो बुझ्न खोज्छु भन्दाखेरि पनि बुझिँदैन क्या दाइ होइन, जान्न खोज्छु भन्दाखेरि पनि जानिँदैन।
हजुर,
त्यो बेलामा चाहिँ एउटै मात्र क्या ढुक्क नाम चाहिँ हरि दाइ यो के हो भन्दाखेरि त्यो चाहिँ एकदम त्यो पनि एउटा हामी चाहिँ लाइक दाइ ब्लेस्ड हो दाइ, त्यो हामीले प्रिभिलेज पाएको हो दाइ त्यो कुरा।
thank you so much भाइ।
तपाईँ त्यो ठाउँमा यहाँ अहिले त्यो अगाडि राम्रोसँगले गरिराख्नु भएको छ, त्यो हुँदाखेरि हामीलाई पनि सजिलो भयो नि दाइ। अब हाम्रो रिसेन्टली, हाम्रो रिसेन्ट त के भन्नु 1 इयर जति भयो होला लाइक अब हाम्रो नेको इभेन्ट्सको हाम्रो इभेन्ट रजिस्टर गर्नुपर्ने थियो, हामी अब के गर्ने कसो गर्ने गर्न त अलिअलि गरिराखेको थियो, तर हाम्रो कति कुराहरूको त्यो प्रब्लम परिरहेको थियो। त्यो बेलामा ट्याक्क दाइ एकचोटि दाइले यसो हेल्प गरिदिनु पऱ्यो भने दाइले आफ्नो टाइम निकालेर बसेर त्यत्रो गरिदिनु, त्यो कुराहरूलाई अति अति दाइ एप्रिसिएटेड दाइ।
Thank you so much भाइ। जस्तो कुनै संस्थालाई हल बुक गर्नुभएको हुँदो रहेछ, अनि लास्ट आवरमा गएर भएन के के भन्नुहुँदो रहेछ, अनि उहाँहरूसँग मैले अनुमति ल्याएको छैन, त्यस कारणले नाम नभनौँ होला, तर हाम्रै समाजको संस्था हो, जो सङ्गीतसँग सम्बन्धित संस्था हो।
हजुर दाइ। हजुर।
अनि मैले किन यस मिल्दैन भनेर यताउता इन्क्वायरी गरेर सबै कुरो गरिसकेपछि उहाँले अल्टरनेटिभ दिनुभयो, उहाँहरूले पाउनुभयो।
ए हजुर दाइ। हजुर हजुर
त्यसै गरी कुनै फिल्ड बुक गर्नुभएको हुन्छ कहिलेकाहीँ, अथवा बुक नभएको हुन्छ, टेक्निकलिटिजको कुराहरू हुन्छन्।
हजुर हजुर दाइ।
मेरो सिग्नेचरबाट इमेल गइसकेपछि एउटा पोलिटिसियनको टाइटलबाट उनीहरूले अलिकति सिरियसली लिन्छन्, केही न केही कामहरू भइरहेको हुन्छ।
हजुर हजुर हजुर
साथसाथै मेरो भूमिका के छ भने तिनवटा डिफ्रेन्ट रोलमा छ कि, एउटा फेसिलिटेटरको भूमिकामा छ, अर्को सोसल अन्टरप्रेन्योर र तपाईँको अर्को पोलिटिसियनमा छ।
हजुर हजुर हजुर
यो तिनटै भूमिका मैले निर्वाह गर्ने चाहिँ काम गरिरहेको छु। र खास गरी अब म आफूले गरेको यो गरेँ भनेर भन्न नचाहने स्वभाव, र जति मान्छेलाई थाहा छ, थाहा भएका मान्छेले अरूलाई प्रशंसा गरेर अरूको कुरा राम्रो भनिदिएर मलाई के फाइदा हुन्छ भनेर सोच्ने स्वभावका कारणले गर्दा केही सही इन्फर्मेसनहरू बाहिर आएका छैनन्।
भन्ने हजुर दाइ।
त्यो सही
तर दाइ लाइक जति पनि मान्छे भेटिरहेको हुन्छ, कुरो गरिरहेको हुन्छ, त्यो बेलामा चाहिँ के यस्तो हरिदाईको यस्तो यस्तो रहेछ भन्दाखेरि why not होइन, उहाँ त हाम्रो समाजको लागि जति बेला जे गर्दाखेरि पनि अगाडि बढिराख्ने मान्छे, उहाँलाई त जसरी भए पनि गराउनै पर्छ भन्ने त्यो पोजिटिभ भाइब चाहिँ यहाँनिरको हाम्रो डेनमार्क बस्ने मान्छेहरूको सबैको त्यो चाहिँ देखाएको छु दाइ मैले, त्यो चाहिँ मैले पनि फिल गरेँ दाइ।
धेरै धेरै छ
Not ओन्ली दाइ पुरानो दाइकै टाइममा आउनु भएको मान्छेहरू मात्र होइन कि होइन, जति पनि जस्तै नयाँहरू नै भनौँ न मैले होइन, अघि भने नि दाइ जस्तै अब नेल्सबर्गमा पढ्ने स्टुडेन्टहरू जो चाहिँ भर्खरै आएर यहाँको बारेमा त्यति साह्रो केही मान्छे आइडिया छैन त त्यो मान्छेले नि हरिदाई भनेर चाहिँ एउटा छ क्या दाइ त्यो चाहिँ।
एकदम। हजुर हजुर, सोधिहाल्छ। उनीहरूले त पढाइमा ट्युटर मात्रै भएर होइन कि तपाईँको सल्लाहकारको रूपमा पनि अब यहाँबाट डेनमार्कबाट कहाँ जाने सर, प्लान बी के हो देखि लिएर उनीहरूको परेका समस्याहरूदेखि सबै कुरो सेयर गर्छ कि।
हजुर हजुर
अब यो सोसाइटीको लगभग धेरै समस्याहरू कुराहरू मलाई थाहा हुन्छन्, तर मैले सेयर गर्न मिल्दैन नि त।
हजुर हो नि दाइ एकदमै।
अनि एक दुईपल्ट जस्तो 99% पिपलहरू अलवेज पोजिटिभ हुनुहुन्छ, एकदम सही गर्ने मान्छेलाई सही भन्नुहुन्छ, अगाडि बढ्न चाहने मान्छेलाई पुसअप गरेर पठाउनुहुन्छ, एकदमै राम्रो समाज छ कि हाम्रो।
हजुर
तर अलिकति हाम्रो समाजको एउटा नराम्रो पक्ष पनि भने के भयो भन्नुहुन्छ भने कुनै कुरालाई देवत्वकरण नै एकदमै चाँडै गर्ने, अनि छिस्स के यताउता सुन्यो भन्यो भने नबुझिकन दानवत्वकरण पनि चाँडै गर्ने, त्यो नराम्रो अलिकति एउटा त्यो छ।
हजुर दाइ। सही
अनि हामीले सायद त्यसमा सुध्रिनु पर्ला आगामी दिनहरूमा, म लगायत हामी सबैजना भनौँ।
हजुर दाइ सबैजना सही दाइ।
अनि अर्को चाहिँ पहिला सुरुमा जस्तो राजनीतिमा म आउँदै गर्दा यसको पार्टी खराब भयो भनेर क्रिटिसाइज गर्नेहरू के पक्षहरू भनौँ न, के थोरैजनाहरू।
हजुर हजुर दाइ। हजुर दाइ।
अनि पछि पार्टीको कुरा मैले क्लियर गरेँ, अब यो पार्टीमा मेरो भविष्य धेरै छैन, म आफै पनि यसमा खुसी छैन, म परिवर्तन गर्दैछु भन्ने कुरो क्लियर पारेपछि अब त्यसो भए उहाँले के के काम गर्नुभयो त, कामै गर्नुभएको छैन, यत्रो दुईपल्ट जिताएर पठाइसक्यो भन्ने, जितेकै छैन त्यो हारेर गएको छु, त्यो माथि अर्का कमिटीमा बसेको छु।
हजुर दाइ। हजुर दाइ।
अब मैले केही काम गरेर प्रयास गरेका कुराहरू लाइब्रेरीदेखि लिएर ट्याक्सेसन सम्बन्धीका कार्यका कुरा त पहिला पनि मैले बताएँ।
त्यो पनि बताएँ।
हजुर दाइ।
क्लियर गरेपछि ए काम पनि उहाँले प्रयास त गर्नुभएको छ, प्रयास नै गर्ने हो एउटा चाहिँ पोलिटिसियनले भन्ने हो होइन, एउटा बिल्डिङको सानो इँटा त हो, ठुलो परिवर्तन कहाँ आउँछ र।
हो नि दाइ, हो नि दाइ। हजुर। हो नि दाइ।
अनि त्यो पनि क्लियर भएपछि अब यसलाई कसरी क्रिटिसाइज गर्ने त भन्ने हुँदो रहेछ। अनि एजेन्डा खै त, एजेन्डा बिनाको पोलिटिक्स कहाँ हुन्छ भन्नुहुन्छ, मेरो एजेन्डा नभएकै जस्तो गरेर बोलिदिनुहुन्छ कि।
अँ।
मैले के भनिरहेको हुन्छु भने मसँग त एजेन्डा क्लियर हुन्छ त, एउटा डेनिस पोलिटिसियन भएर लडिसकेपछि एजेन्डा मसँग हुँदैन त।
हजुर दाइ। अभियसली दाइ। हजुर दाइ, अभियसली।
भन्नु के पर्थ्यो भने उहाँहरूले नजान्नु भएको कि अथवा नियत त्यस्तै हो, भन्नु के पर्थ्यो भने हरिजी तपाईँको एजेन्डा के हो भन्ने कुरा अलि क्लियर नभएको जस्तो लाग्यो मलाई, त्यो चाहिँ बरु यसो यसो गरेर क्लियर गरौँ न, बरु क्लियर गरौँ भन्न सक्नु पर्थ्यो, त्यो भन्नु भएन।
हजुर। हजुर। हजुर।
अनि मैले पछि अब बुझाउनु त विभिन्न प्लेटफर्ममा बुझाएको छु, यद्यपि इन्फर्मेसन सबै बाटोमा गएको छैन भनौँ न, तर यो प्लेटफर्म मार्फत मैले बताउन चाहेँ सबैजनामा मसँग क्लियर योजनाहरू र चाहिँ एकदमै एजेन्डाहरू छन्।
हजुर दाइ। हजुर दाइ।
एजेन्डा बिनाको राजनीति म पनि गर्दिनँ, हुँदैन पनि।
हजुर दाइ। हुँदैन। हजुर।
र यदि यहाँहरू कोही जान्न चाहनुहुन्छ मेरो क्लियर एजेन्डा भनेदेखि मलाई सम्पर्क गर्नुहोला 27815086मा।
हजुर। हजुर दाइ।
त्यसपछि हामी सविस्तार त्यसमा छलफल गरौँला।
हजुर दाइ, होइन त्यो एजेन्डामा केही छुटेको कुराहरू छन् भने नि हामी टिप्पोट गर्छौँ कि क्या हो दाइ।
हो नि, हो नि, सही हो।
सही दाइ, अति दामी दाइ। तर अनि यत्तिको दाइ अब like being a social worker भनौँ होइन, सोसियल बडी नै हो नि दाइ, त एउटा पब्लिक फिगर नै भइसक्नु भएको छ होइन। यत्तिको लाइक दाइ एनी टाइम ल दाइ आज दाइ यता आउनु पऱ्यो होइन, ल हरिजी यता आउनु पऱ्यो भन्दाखेरि त्यो दाइ लाइक आफ्नो पर्सनल टाइमहरू चाहिँ सबै बाहिर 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 भइराख्दाखेरि लाइक दाइ त्यो फ्यामिली टाइमलाई चाहिँ कसरी डिल गर्नुहुन्छ दाइ? लाइक अब भाउजू बा नानीहरू त्यो टाइमलाई चाहिँ कसरी डिल गर्नुहुन्छ दाइ?
ग्रेट क्वेसन र डिफिकल्ट टु आन्सर है। फेरि एकदमै खास गरी एउटा लक्ष्य बोकेर हिँडिसकेपछि अनि पोलिटिसियन भनेर एउटा टाइटल दिइसकेपछि तपाईँको व्यक्तिगत जीवन नहुने रहेछ।
हजुर दाइ। हजुर दाइ।
यसलाई अब राम्रो मानेमा भनौँ अथवा नराम्रो मानेमा भनौँ, आफ्नो व्यक्तिगत जीवन नहुने, कहाँ कति बेला के घटना पर्छ स्वाट्ट तपाईँ हिँडिहाल्नुपर्छ कि।
हजुर। हजुर दाइ।
एउटा पाकिस्तानीले कुनै परिवारलाई चाहिँ भर्खरै घरबाट एपार्टमेन्टमा राखेको हुन्छ, निकालिदियो भने त्यहाँ कोही पनि छैनन् भनेपछि म जहाँसुकै भए पनि त्यहाँ पुग्नु पऱ्यो, पहिला आफ्नो नेपाली समाजको मान्छेलाई बचाउनु पऱ्यो, त्यहाँ राख्नु पऱ्यो।
हजुर दाइ।
जुन प्रसङ्ग मैले अफलाइनमा हजुरलाई सब प्रसङ्ग बताइसकेँ, अब यसमा पब्लिकलाई अब प्रसङ्गमा पर्दाखेरि गर्नुभएको छ भन्ने भाव मात्रै बुझ्दा भयो, त्यो त्यसको एसेन्स मैले भन्नु परेन।
हजुर दाइ। हजुर दाइ। हजुर दाइ। हजुर। हजुर दाइ। हजुर दाइ।
फेरि हरिदाइले त्यसरी सहयोग गरेको कुरो नि त्यही मिडियामा भन्नुभएको छ, मलाई नै अप्ठ्यारो लाग्यो भनेर भाइ बहिनीहरूलाई लाग्न सक्छ, त्यो हिसाबले त्यति मात्रै गरेँ।
होइन, हजुर दाइ, एकदम।
र घर परिवारको लागि चाहिँ टाइम मिलाउन मलाई कहिलेकाहीँ गाह्रो परेको हो, एकदम यथार्थ हो।
हजुर दाइ।
यसमा चाहिँ मेरो श्रीमती गायत्री न्यौपानेलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु र उनको साथ, सहयोग र सपोर्टले गर्दा नै आज म जुन उचाइमा यसरी हिँड्दैछु, उनको सहयोग बिना यो सफल थिएन।
हजुर दाइ। हजुर दाइ। हजुर दाइ।
एउटा नारीले सहयोग नगरेको खण्डमा धेरै नै गाह्रो हुन्छ र उनले गरेछन्। र मेरो त्यति घरै हुँदा सायद उनलाई प्रशंसा गर्ने बानी नभएर होला, म अन्य प्रोजेक्टमा व्यस्त भएर होला, सायद गर्दिनँ, त्यति बानी छैन।
हजुर दाइ।
तर यो प्लेटफर्म मार्फत मैले प्रशंसा मजाले गर्न चाहेँ। र मेरो छोरीहरूलाई पनि विशेष धन्यवाद छ।
हजुर दाइ।
मेरो बाबा बिहान उठेर हिँड्छ, बेलुका राति आउँछ भन्ने उनीहरूलाई थाहा छ।
हजुर दाइ।
अनि मेरो ठुलो छोरी त अब लगभग पोलिटिक्स बुझ्ने भइसकेको छ होइन, ए पोलिटिक्स यस्तै हो भन्ने बुझ्छ।
हजुर दाइ। हजुर।
सानैले चाहिँ किन कहाँ गइरहेको थियो तिमी, किन आएन घरमा, अनि हामीले यहाँ कुरेर बस्यो भन्छ मेरो सानो छोरो।
हजुर दाइ।
त्यो हुँदो रहेछ।
सही दाइ। मेनली त एकदमै लाइक फ्यामिलीको सपोर्ट पनि एकदम इम्पोर्टेन्ट नै हुन्छ नि त यसरी लाइक एनी टाइम आफू बाहिर कहिले कता कहिले कता हुँदाखेरि होइन। सही दाइ।
अनि एउटा कुरो चाहिँ मैले भन्नु छुट्याएको छु भाइ, जस्तो टाइम म्यानेजमेन्ट चाहिँ फ्यामिलीको लागि एकदमै क्वालिटी टाइम छुट्याउनु चाहिँ पर्ने रहेछ।
हजुर दाइ। हजुर दाइ।
पहिला पहिला म दिउँसो नै हराउने, राति पनि कतिपय अवस्थामा हराइदिने हुन्थेँ।
ए हजुर दाइ, अब कहिले कता भन्यो है।
अनि त्योभन्दा त अब राम्रो भएन भनेपछि अचल चाहिँ दिउँसो बरु घुमेर हिँड्छु यता अथवा काम हुन्छ अनि मिटिङ भने यता भने आयो, घरमा लगभग 7-8 बजीतिर जसरी पनि आइपुग्ने त्यो खालको बानी छ।
हजुर दाइ। हजुर दाइ।
बाहिर गएर म बस्दिनँ।
ए हजुर दाइ।
घरमा आइसकेपछि बच्चाहरू हुन्छन्, फ्यामिली हुन्छन्, सँगै बस्यो, बच्चाहरूको स्कुलका कुरा हुन्छन्, उनीहरूको आफ्नै खालका समस्याका कुराहरू हुन्छन्, खुसीका कुरा हुन्छन्, सुखका कुरा हुन्छन्, श्रीमतीका त्यही हुन्छन् होइन।
अँ। अँ। हजुर दाइ। हजुर दाइ।
अनि नेपालतिरका आफ्नो ससुराका आफ्नो घरतिरका, मेरो बुवा आमा दुइटै हुनुहुन्न, मेरो दाइ मात्रै हुनुहुन्छ।
हजुर दाइ। ए हजुर दाइ।
अनि यता ससुरा र सासुबा, सासु आमा र ससुरा बा हुनुहुन्छ।
ओके। हजुर दाइ।
अनि उहाँहरूसँग मेरो अलिकति किप इन टच भएन भने उहाँहरूले कल गर्ने, मैले गर्ने गरिरहेको हुन्छ।
अँ।
किन आफ्नो बुवा आमा नभइसकेपछि उहाँ नै आफ्नो बुवा आमा हो, भन्ने अनुभूति हुँदो रहेछ।
एकदम दाइ।
यो सबै कुराहरू फ्यामिली टाइम दिनको लागि चाहिँ यदि राति नगइकन घरमा बस्दा नि मिल्दो रहेछ है भाइ।
हजुर
मैले त्यसरी म्यानेज गरेको छु, अब अरूको अवस्थामा के छ होइन।
हजुर दाइ। एकदम दाइ, लाइक जति पनि लाइक अब यो चाहिँ लाइक स्पेसली बढी भाउजू टोलीबाट धेरै सुन्नमा आउने कुराहरू, अब दाइहरू यता निस्किनुहुन्छ, फ्यामिली टाइम चाहिँ छैन भनेर कति कुराहरू भइरहेको हुन्छ नि त एकदम।
एकदम सही, डेफिनेटली हो। म त्यो बुझ्छु।
एकदम।
त्यो सम्पूर्ण नारीहरू जो जो यस समाजका स्टेक होल्डरहरू हुनुहुन्छ, अगाडि लिडरसिपमा आएर नेतृत्वमा आएर समाजलाई कन्ट्रिब्युट गर्नुपर्छ भनेर विभिन्न सङ्गठनमा चाहिँ सक्रिय हुनुभएको छ। ती सङ्गठनमा सक्रिय हुने नारीका श्रीमानहरू र श्रीमानका श्रीमतीहरू सबैलाई मेरो विशेष धन्यवाद छ।
हजुर दाइ।
यहाँहरूले सहयोग नगरेको भए त्यसरी कोही पनि आएर आफ्नो समय दिएर समाजलाई अगाडि बढाउन सक्थेन।
हजुर। हो नि दाइ। हजुर दाइ।
यहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ।
हजुर दाइ। लाइक दाइ त्यो एउटा पोइन्ट जुन टाइममा चाहिँ लाइक दाइ हुन्छ नि आफूले आफ्नो पार्टबाट गरिराख्नु भएको छ समाजको लागि, यो एकदम आफ्नो योगदान दिइराख्नु भएको छ, तर त्यो एउटा पोइन्ट कुनै पोइन्ट आयो त्यस्तो, ल यो म किन गरिरहेको छु भन्ने टाइपको त्यस्तो पोइन्ट कुनै आयो त? लाइक आफूले गर्दा गर्दा गर्दाखेरि पनि लाइक हुन्छ नि एउटा।
एकपटक त आएको थियो भाइ, म अलि जोली मान्छे होइन, त्यसरी नै यो हाँसेरै जिन्दगी बिताउँ भन्ने प्रिन्सिपल छ।
है दाइ। हजुर दाइ। हजुर दाइ।
तैपनि कहिलेकाहीँ चाहिँ अलिकति स्याड हुने खालको, अलिकति चिन्तित हुने खालको वातावरण पनि आउँदो रहेछ।
हजुर दाइ।
किनभने चाहिँ पहिलोपटक भर्खरै भाषालाई अलिअलि एउटा लेभलमा पुगाएर पहिलोपटक 2017मा म यहाँको स्थानीय प्रतिनिधिको पदको लागि चाहिँ लडेँ।
हजुर दाइ।
लड्दाखेरि अब हरि न्यौपानेको त्यति बेला सहयोगी अरू 80% समाज त पुरै सहयोगी थियो, किनभने उहाँहरूलाई त को जो गए नि भयो एकजना नेपाली उठ्नु भयो हामीलाई त्यहीमा खुसी थियो भन्ने थियो भने मसँगै काम गर्ने साथी लगायतका अरू त्यही एउटा लेभलका साथीहरूले चाहिँ क्वेसनहरू गर्ने विभिन्न त अलिकति सबैले होइन, फेरि सबै सबै जनरलाइज गर्न मिल्दैन, केही साथीहरूले हरिलाई भोट हाल्यो भने यस्तो हुन्छ, भिजा एक्सटेन्सन हुँदैन भनिदिने, प्रचार गरिदिने, अनि तपाईँको यतापट्टि हाम्रो धर्मको कुरा जोडिदिने, यो चाहिँ बाहुन काठा हो, जातको कुरा जोडिदिने, हाम्रो जातको जानुपर्छ त्यहाँ भनिदिने, मान्छेहरूलाई चाहिँ त्यस्तो त्यस्तो भ्रम सर्दिने कि।
हजुर दाइ। हजुर दाइ। हजुर दाइ। हजुर दाइ। अँ, ए हजुर। ए हजुर। ए हजुर। हजुर दाइ। हो नि, हो नि दाइ, हो नि।
अनि त्यसपछि गएर उसले त यीशुहरूको कार्यक्रममा गएको थियो, ऊ त हिन्दू धर्मलाई त उसले त मान्दै मान्दैन भनिदिने है।
ए ए
ल हेर्नुहोस् है, अनि यस्तो प्रचारहरू एकदमै गरिदिएको भएर गलत भएर अनि त्यति बेला धेरै मान्छेहरूले ए अरू चाहिँ नेपालकै राजनीति गर्छ होला उसले, यस्तो मान्छेलाई के हामीले भोट हाल्नु भनेर त्यति बेला नि हिँड्नुभयो।
हजुर।
तर यी सबै केही व्यक्तिहरूले सुनियोजित रूपमा फैलाएका चालहरू थिए। ती पात्रहरू अब दुःखका साथ भन्नुपर्छ हाम्रो डेनिस समाजमा पनि केही पात्रहरू छन् होला, तर त नभइदिएको भए राम्रो हो।
हजुर दाइ।
म त अनुरोध के गर्न चाहन्छु भने त्यसो गर्दाखेरि हाम्रो नेपाली समाजलाई ठुलो घाटा हुन्छ।
हो नि।
अगाडि बढेर केही गर्छु भनेर आएको पात्रलाई हामी सबैले सपोर्ट गर्नुपर्छ। बरु चाहिँ हामीसँग केही प्रोजेक्टहरू छन्, नयाँ आइडियाहरू छन् भने आउनुहोस्, बसौँ, मसँग केही आइडिया छन्, छलफल गरौँ, यसलाई कसरी यहाँको नीति नियम अन्तर्गत कसरी यसलाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउन सकिन्छ भनेर त्यसरी आउनुभयो भने त्यसले बढी अर्थ राख्छ।
हजुर दाइ। हजुर दाइ। हो नि, हो नि।
तर भर्खरै उम्रिँदै गरेको बेला बिरुवालाई कुखुराले ठुङ्गे जस्तो गरेर ठुङ ठुङ ठुङ्गिराख्यो भने त त्यसो ग्रोथ हुनै पाउँदैन।
हो नि, हो नि दाइ। तर त्यतिको लाइक दाइ अब नेपाली सोसाइटीबाट अपलिफ्ट भएर एउटा डेनिसहरूको पनि अब लाइक पोलिटिक्स भने त लाइक यो त एकदम टफ टफ चिज नै हो नि त।
धेरै टफ चिज हो, धेरै टफ चिज।
त्यो चिजमा त्यहाँ पनि आफ्नो एउटा स्थान बनाएर अगाडि बढ्नु ह्युज रेस्पेक्ट दाइ यो कुरामा चाहिँ अति नै।
गाह्रो कहाँनिर भने कहिलेकाहीँ चाहिँ यता समाजबाट पनि बढी अपेक्षा र डेनी समाजले पनि यहाँ फेरि यो विदेशीहरू आएर हाम्रो समाज खायो भन्ने पात्रहरू पनि छन् फेरि यहाँ, तिमीहरू फर्केर देश गइहाल्यो भन्छन् कि, त्यो गाह्रो छ अलिकति
हजुर दाइ। ए हजुर, त्यस्तो नि हुन्छ। अँ अँ, त्यो कुरालाई पनि ब्यालेन्स गर्नु पऱ्यो होइन, त्यहाँ त अभियसली फाइटै गरेर अगाडि बढ्नुपर्छ होइन दाइ।
धेरै
अनि मैले दाइ एउटा अर्को कुरो नि दाइको बारेमा सुनेको थिएँ, लाइक मैले यसो रिसर्च गर्दाखेरि दाइले एक दुईवटा गीतहरू पनि लेख्नु भएको छ, अनि त्यसपछि लाइक दुई तिनवटा त रिलिज नै भएको छ, अनि एउटा नेसनल सङ पनि लेख्नु भएको छ भन्ने मैले सुन्नमा आएको थिएँ दाइ।
छ छ छ। भाइलाई धन्यवाद दिन चाहन्छु यो प्रश्नको लागि। साँच्चै भन्दाखेरि आज म के छु भन्दा पनि म त्यति बेला के थिएँ भन्दा त्यो कुन अवस्थामा थिएँ भने म नेपालको एउटा राम्रो गायक बन्नुपर्छ, मैले भविष्य यसमै खोज्नुपर्छ एउटा भनेर ललितकला क्याम्पसमा 4 वर्ष क्लासिकल सिकेको मान्छे हुँ।
हजुर दाइ। ओके दाइ।
त्यसमा रामचन्द्र काफ्ले, शिव परियार, सिन्धु मल्लहरू हाम्रो सहपाठी नै हुनुहुन्थ्यो।
हजुर। ए हजुर दाइ।
चेतन सापकोटा हामीभन्दा दुई ब्याच सिनियर हुनुहुन्थ्यो क्यारे।
हजुर।
त्यति बेलादेखि नै मेरो सङ्गीतमा रुचि भएको र मैले गीतहरू पनि लेख्ने र त्यसलाई आफैले कम्पोज पनि गर्ने त्यो गर्थेँ।
हजुर दाइ।
अब प्रसङ्गवश त यहाँ राखिदिइहाल्नुभयो होइन। आज म गायक छैन तर अब पोलिटिक्समा यसरी अगाडि बढ्दैछु।
हजुर दाइ। तर जहाँ पनि कुनै यस्तो अलिकति रमाइलो खालको कल्चरल प्रोग्राम हुँदाखेरि हरिदालाई हामीले स्टेजमा चाहिँ देख्न पाइन्छ, त्यो चाहिँ खुसी लाग्छ दाइ।
हो, धेरै धेरै धन्यवाद। एकदमै त्यो मैले गरेको छु। मलाई कहीँ कार्यक्रम त्यस्तो सेटिङ मिल्यो भने चाहे लोकदोहोरी होस् अथवा चाहे कुनै रक पप जेसुकै होस्, म त्यहाँ गएर यसो झुम्न, रमाइलो गर्न, आफूले जानेको कुरा देखाउन होइन, मलाई एकदम मनपर्छ कि फेरि त्यो रमाइलो भनेपछि म छोड्नै चाहन्न कि, स्वभावै त्यस्तो छ मेरो।
हजुर दाइ। हजुर। हजुर दाइ। हजुर दाइ। हजुर दाइ। सही हो दाइ, सही हो दाइ। लाइक त्यही त हो लाइक जहाँ पनि यसो हुन्छ नि एउटा प्रोग्राम खालको, अब कसैले लाइक यहाँनिर डेनमार्कमा लोकदोहोरी गायक बोलाउनु होला, पप गायक बोलाउनु होला, रक गायक बोलाउनु होला, त्यहाँनिर जे होस् हामीले यताउति हेर्नु हरिदाईलाई चाहिँ हामीले त देख्न पाउँछौँ, त्यो चाहिँ खुसी लाग्छ क्या दाइ। त्यो एउटा एक किसिमले त्यो सपोर्ट पनि हो नि दाइ होइन।
हो नि, धन्यवाद।
लाइक दाइ त्यहाँनिर हामीले गरिरहेको इभेन्टहरूमा प्रोग्रामहरूमा आइदिनु भयो भने त्यो भनेको दाईबाट इन्फ्लुएन्स हुने होइन।
हो नि,
100-150जना मान्छेले त हो ल हरि पनि जानुभएको रहेछ भन्ने एउटा त्यो एउटा ठुलो सहयोग हो दाइ। त्यसको लागि पनि एकदम thank you so much दाइ।
त्यो हुन्छ नि तपाईँको मैले लेखेको शब्द नेपालै हुँदाखेरि लेखेको थिएँ लेखेँ चाहिँ कम्पोज चाहिँ मैले डेनमार्क आउँदाखेरि एकपटकमा गरेँ।
हजुर दाइ।
जुन बेला मेरो हात च्यापिएर यो औँला च्यापियो काममा, त्यसपछि म घर बसेँ अनि काम गर्न सक्ने अवस्था, क्लिनर थिएँ भनौँ न, नढाँटी भन्दा म सरसफाइ गर्ने क्लिनर थिएँ र हात च्यापेपछि अब काम गर्न सकिएन, मप चलाउनु पर्छ, अघि नै मपको कुरा जोडिसक्यो।
हजुर दाइ। हजुर। हजुर दाइ। अँ हजुर दाइ। हजुर दाइ। हजुर दाइ। अँ हजुर दाइ। अँ
अनि घर बसेँ, त्यति बेला मैले त्यसलाई कम्पोज गरेको थिएँ।
ए हजुर।
त्यसमा चाहिँ कस्तो छ शब्द भने थोरै सुनाउनु चाहेँ।
हजुर स्योर दाइ।
जिउन जाने जीवनमा मजा नै मजा छ, नजाने यो जीवनमा सजा नै सजा छ। जिउन जाने जीवनमा मजा नै मजा छ, नजाने यो जीवनमा सजा नै सजा छ, जिउन जाने जीवनमा।
दामी दाइ, दामी दामी। तर दाइको भोकल त बवाल छ दाइ, साँच्ची खतरा खतरा लाग्यो।
Thank you, thank you
झन् चाहिँ यो त्यो के भन्छ हेडफोनमा त्यो आउँदा त बवाल आउँदो रहेछ दाइ।
हो, thank you so much भाइ।
अब एउटा त दाइ हरि दाइको एउटा एकल साँझ भनेर पो राख्नुपर्छ कि क्या दाइ। सो आफ्टर चुनाव दाइ, यो चुनाव पछि दाइ एउटा त्यो एउटा चाहिँ गर्नुपर्छ है दाइ।
चुनाव पछि गरौँला। मलाई पूर्णबन्धनजीले पनि पहिला कुनै समयमा त्यो गर्नु पऱ्यो भनेर प्रस्ताव गर्नुभएको थियो, विविध फ्याक्टर त्यति बेला पनि मिलेन, तर चुनावपछि सम्भवतः जितिन्छ होला, जितिसकेपछि माहौल अझै राम्रो बन्छ, त्यो गरौँ भाइ, के छ।
हजुर दाइ। हजुर दाइ। हजुर दाइ। जित्नै पऱ्यो दाइ। हजुर दाइ, एकदमै दाइ, दामी दाइ, दामी। धेरै ठाउँमा मैले त्यो 3F बारेमा पनि देखिरहेको हुन्छु क्या दाइ होइन।
Thank you. हजुर,
हजुर, यो 3F चाहिँ के हो दाइ? लाइक मैले दाइ पनि त्यसमा एकदमै एक्टिभली इन्भल्भ भएको देखिरहेको हुन्छु, के हो दाइ त्यसको चाहिँ केही हल्का केही सेयर गरिदिनुहुन्छ?
3Fमा म चाहिँ इन्भल्भ हुने कारण चाहिँ एउटा भनेको त्यहाँ मेरो साथी श्रीलङ्कन समाजबाट आउनुभएका साथी जुन लामो समयदेखि डेनमार्क बस्नु भएको छ, एन्थोनी सिल्भेस्टर हुनुहुन्छ, उहाँसँगको रिलेसनसिपको आधारमा म अलिक बढी एक्टिभ चाहिँ 3Fमा त्यसरी भएको हो।
हजुर दाइ। हजुर। हजुर दाइ।
तर 3F चाहिँ जनरली लेबर युनियन हामी भन्छौँ नि, मजदुर सङ्गठन, त्यो मजदुर सङ्गठन डेनमार्कको।
ए हजुर दाइ। हजुर दाइ।
अनि त्यो एक आशा र फेरि लेबर युनियनमा फरक छ र त्यो हाम्रो न्यु कमरहरूले त्यति राम्रोसँग मेसो पाउनु भएको हुन्न कि त्यो एक आशालाई भर्नु भएको हुन्छ, महिनामा 500, 400, 450 यस्तै बुझाउनुपर्छ, त्यहाँभन्दा सायद बढी चाहिँ पर्दैन अहिलेसम्म चाहिँ।
ए हजुर। हजुर दाइ। हजुर दाइ।
अनि म 3Fको नि मेम्बर छु अथवा चाहिँ कुनै अर्को सङ्गठनको मेम्बर छु भन्नुहुन्छ, अनि त्यो खास गरी मजदुर सङ्गठनको मेम्बरसिप उहाँले लिनु भएको हुँदैन कि, कन्फ्युज हुनु भएको हुन्छ।
ए हजुर।
अनि त्यो यसै पडकास्ट मार्फत पनि म यहाँहरू सबैलाई यहाँहरूको कन्फ्युजन दूर गर्न चाहन्छु। एक आशा र तपाईँको चाहिँ ट्रेड युनियन मेम्बरसिपमा फरक छ।
हजुर दाइ।
एक आशाको लागि भनेको चाहिँ तपाईँले 1920 घन्टा पुर्याइसकेपछि एक आशा पे गर्नुभएको छ भने तपाईँले पछि गएर त्यो चाहिँ बेरोजगार भत्ता पाउनुहुन्छ, अनइम्प्लोइमेन्ट बेनिफिट स्टेटबाट।
हजुर।
तर युनियनको मेम्बरसिप लिनुको अर्थ के हो भने तपाईँलाई भोलि काममा अप्ठ्यारो पर्दा, तपाईँको अवैधानिक हिसाबले कुनै इम्प्लोयरले तपाईँलाई फायर गर्दा, तपाईँले आफ्नो कन्ट्र्याक्टमा भन्दा भएको बढी काम गर्नुपर्दा, अथवा कसैको थिचोमिचो डिस्क्रिमिनेसनदेखि अनेक खालको अफेन्सेसहरू तपाईँको चाहिँ भोग्नुपर्दा, तपाईँको प्रमोसनहरू हुने सवालमा तपाईँले चाहिँ डिल गर्ने एउटा अवसर क्रिएट गर्नको लागि र यस्ता यस्ता धेरै फाइदाहरू ट्रेड युनियनबाट हुन्छन्।
हजुर दाइ। हजुर दाइ। हजुर लाइक नयाँ आउनेदेखि लिएर पुरानो बस्ने सबैजनाको लागि 3F, जस्तै अब यो 3F नै भनौँ न, 3F चाहिँ एकदम इम्पोर्टेन्ट नै हो दाइ,
3F चाहिँ अब यो ट्रेड युनियन मध्येको एउटा युनियन्स भयो।
एउटा पार्ट भयो।
तपाईँको अरू यसमा फोवा छ, तपाईँको HK छ, तपाईँको चाहिँ एसरहरू छन् होइन, अरू धेरै सम्बन्धित एरियाका छन् भनौँ, जुफ छ।
हजुर दाइ। हजुर दाइ।
तर जुनसुकै युनियन होस् आफ्नो विधा मिल्ने, आफ्नो फिल्ड्स मिल्ने, जस्तो जुन एउटा पोजिसनमा काम गर्नुभएको छ त्यही पोजिसन अनुसारको एउटा युनियन हुन्छ, त्यो युनियनको मेम्बरसिप लिएर बस्नुभयो भने भोलि अप्ठ्यारो पर्दा उनीहरूले सहयोग गर्ने भए।
हजुर दाइ। हजुर दाइ। हजुर दाइ।
अनि अर्को कुरा भनेको तपाईँको आफ्नो पर्सनल डेभलपमेन्ट पनि यसले एकदम कन्ट्रिब्युट गर्छ कि। जस्तो मैले केही कुरा सिक्नु पऱ्यो, अब मलाई यो नलेज मसँग छ, तर अर्को सप्लिमेन्ट्री नलेज चाहिँ मेरो मिसिङ भइरहेछ भन्ने लाग्यो भने युनियनमा गएर कुरा गऱ्यो भने उनले त्यस्तै विचार मिल्ने कतिजना हुन्छन्, ग्रुप क्रिएट गरेर कोर्स पनि पठाइदिन्छ कि, त्यो पनि सिक्न पाइन्छ।
हजुर दाइ। हजुर। हजुर दाइ।
र अरू बेला बेलामा जाने, कुराकानी गर्ने, डिबेट फोरमहरूमा पार्टिसिपेट गर्ने, यहाँको चाहिँ डेनिस स्टेटको बारेमा एक्सप्लोर गर्ने, बुझ्ने मौका मिल्छ। त्यस कारणले जति पनि नव आगन्तुक साथीहरू हुनुहुन्छ, यदि सम्भव छ भने हजुरहरूले एकासा मात्र होइन, ट्रेड युनियनको पनि मेम्बरसिप लिएर 3Fकै लिनुपर्छ भन्ने छैन, आफ्नो प्रोफेसन मिल्ने खालको जुनसुकै लिन सक्नुभयो, तर लिनु होला।
हजुर दाइ। सबै। हजुर दाइ।
जस्तो विद्यार्थीहरूले पनि, इन्टरनेसनल स्टुडेन्ट्सहरूले पनि तपाईँको मिल्छ कि यो लिनु होला।
हजुर दाइ।
तपाईँले कतिपय युनियनले त पैसा पनि तिराउँदैन, विद्यार्थीलाई फ्री नै हुन्छ।
ए हजुर। ए।
3Fको हकमा चाहिँ 75 क्रोनर मन्थ यस्तै कति पर्न आउँछ र ट्याक्सबाट केही रिटर्न हुँदाखेरि महिनामा बढी पऱ्यो 50 क्रोनर पर्छ। महिना 50 क्रोनर भनेको केही पनि होइन, भोलि परि आउँदाखेरि अप्ठ्यारो पर्दा युनियनलाई सम्झिन पाइन्छ नि त।
ए हजुर। हजुर, जस्तै लाइक स्टुडेन्टहरूलाई त यस्तो केसहरू धेरै भइरहेको हुन्छ नि त दाइ, कहिले कामबाट के हुने, उनीहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्टै रहेछ त्यसो भए।
हो नि, एकदमै राम्रो हो नि। त्यहाँ गएर अरू बेला फुर्सद भएको बेलामा पढ्न, यताउता गर्न, एक्सप्लोर गर्न धेरै राम्रो हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरूसँग समय कति छ के छ, उहाँहरूको आफ्नै बाध्यताहरू होला नि, म बुझ्छु।
हजुर दाइ।
तैपनि सम्भव छ भने 50 क्रोनर अ मन्थ होइन, त्यो भनेको जुन बेनिफिट हामीले पाइन्छ त्यसको आधारमा केही पनि होइन।
हजुर दाइ। सही दाइ। ल, यो चाहिँ सबैजनालाई, यो अलिकति स्टुडेन्टहरूलाई पनि, किनकि धेरै केस परिरहेको हुन्छ दाइ उनीहरूको होइन, कति प्रब्लम परिरहेको हुन्छ, त्यो भयो भने।
हजुर, मलाई भन्नुहुन्छ, फोन गर्नुहुन्छ, सर कति आउँछ आउँछ कि, सर मेरो 2 दिनको पैसा दिएन, 3 दिनको पैसा दिएन, सर मेरो यति पैसा थियो, अब अनडकुमेन्टेड पैसा त्यो कसरी लिने, कहाँ के, यस्ता क्रममा कति कति।
ओके।
तर युनियनले फेरि सहयोग गर्ने भनेको चाहिँ सबै डकुमेन्टेड प्रुफहरू भएको खण्डमा गर्न सक्छ।
ए हजुर दाइ।
कतिपय ठाउँमा अलिकति तपाईँको डकुमेन्टेड नभए पनि यदि घटनाक्रमहरू कसरी गएका छन् त्यसको आधारमा पनि उनीहरूले छानबिन गर्छन्। त्यस कारण युनियनको मेम्बरसिप लिँदा धेरै फाइदा छ।
ए हजुर दाइ। अँ दाइ, सही हो। त्यही त, लाइक मैले नि अहिलेसम्म लिन चाहिँ लिएको थिएन छैन दाइ होइन, तर लाइक मलाई पनि बुझ्न चाहिँ मन थियो क्या।
हजुर,
अब लाइक म जस्तै त कति सबैजना प्रायः म जस्तै त हो नि दाइ, अब देख्न चाहिँ सबै देखिरहेकै हुन्छ होइन, तर अब एक्ज्याक्ट के हो भन्ने कुरा चाहिँ डिपमा थाहा नहुने क्या।
हो नि, हो नि, हजुर।
त्यस्तो यस्तो कुराहरूको लागि दाइ हरि दाइ त्यही भएर एकदम बेस्ट क्या, किनकि अब Like देखिरहेकै नै हुन्छ, थाहा नि भइरहेको हुन्छ, ए हो भन्ने चाहिँ थाहा हुन्छ, तर डिटेलमा कति कुराहरू थाहा हुँदैन नि त दाइ होइन, त्यो कुराहरू चाहिँ सही दाइ।
Thank you भाइ, thank you. हो नि, हो नि,
यस्तो इन्फर्मेसन सेयरिङको लागि चाहिँ दाइलाई चाहिँ एकदम ह्युज ह्युज रेस्पेक्ट दाइ, huge respect.
thank you, thank you so much भाइ।
र अब हाम्रो दाइको अहिले यो इलेक्सन क्याम्पेन भइरहेछ होइन, सबैजनाले हेल्प गर्नु पऱ्यो दाइलाई होइन।
हजुर,
सबैभन्दा मेन भनेको चाहिँ लाइक नयाँ पनि लाइक कति लाइक सर्टेन इयर डेनमार्कमा बसेको सबैजनाले भोट गर्न चाहिँ पाउँछ, त्यही भएर प्लिज होइन दाइ।
हो नि, हो नि। अब सम्पूर्ण आदरणीय डेनमार्कवासी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु, यसपालि जित्न सकिएन भनेदेखि युरोपियन पार्लियामेन्टसम्म पुग्ने जुन एउटा नेपालीको सपना थियो, त्यो सपना सपनामै सीमित रहन्छ। अब त्यसपछि मैले यसपालि पनि हारेको खण्डमा, पराजय बेर्नु परेको खण्डमा मैले आफ्नो यात्रालाई केही समय ब्रेक गर्नुपर्ने हुन्छ। त्यो दिन नआओस् र यो ढिलो नहुँदै अब अर्को हप्ता मात्र बाँकी छ, मन्डेदेखि फ्राइडेसम्म हामी चाहिँ कोपनहेगनमा जति बस्नुहुन्छ यहाँहरू सबैजना त्यो गान्टमेस्ट भाइ बिब्लियोटेकमा बिहान 10 बजीदेखि लिएर बेलुका 8 बजीसम्म भोटिङ सुरु छ।
हजुर।
हामी सहजीकरणको लागि कोही न कोही त्यहाँ उपस्थित हुन्छौँ, सबैजना त्यही आइदिनु होला।
हजुर।
र अन्य काममा जानुभएका साथीहरू तर कोपनहेगनभन्दा बाहिर बस्नु भएको छ भने पनि उहाँहरूले 8 बजीसम्म खोल्ने भएको भएर पाएक पर्दा कोपनहेगनमै आएर भोट गर्न सक्नुहुनेछ। सबैजनाले समयमै गएर भोट गरेर मलाई विजयी बनाउनुहुनेछ भन्ने विशेष आशा गरेको छु। यहाँहरूलाई धन्यवाद। र यो कार्यक्रममा आएर आफ्ना भावनाहरू, विचारहरू, कुराहरू राख्ने अवसर दिनुभएकोमा विकल भाइलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस् दाइ।